तिमी टाइममा कति पङ्क्चुअल छौ?
अँ दाइ, अँ ठिक छ।
म खालि अरूको रुममा गएर बेल बजाएर भाग्छु।
ए हो,
त्यो ब्याकग्राउन्ड सिङ्गर भन्छ नि, के भन्छ त्यसलाई, त्यो के प्लेब्याक सिङ्गर के, अँ त्यो भन्न नआएको।
प्लेब्याक सिङ्गर। ब्याकग्राउन्ड सिङ्गर
मान्छे चाहिँ मन पर्दैन भन नमिले।
तिमी हो त्यो मान्छे।
हजुर।
मलाई चिन्दैछु।
टिङ च्याक टिङ च्याक ताको होइन, अन्त खिको गुङ टा गर्दाखेरि क्या मजा आउने, धिम्या भयो होइन।
तिम्रो माया शीतल जुन झै आमा, तिम्रो काख माया दिने चौतारी पिपलु बर झै।
सब थोक पाइन्छ, आमा पाइँदैन।
मेरो लागि मेरो मम्मी ड्याडी भनेको नै मेरो मम्मी हो।
सानो हुँदा होमवर्क सिकाउनु भएको थियो, तपाईँको यात्रा यहीँ टुङ्गिन्छ भन्दाखेरि ल ठिक छ होइन। मेरो भुरुङ कता हरायो, मेरो भुरुङ कता हरायो। मिखा एला फसवेको छङ्गु हो सा भनेको चाहिँ नसालु आँखा तिम्रो होइन, हावाले तिम्रो उडाएको केस भनेको नि।
उसले घुर्दा पनि लयमा घुर्छ होला।
घुर्दिउँ, रुक्नुहोस्, नबोल्नुहोस्, भयो।
नसकुण्डल गलस मुण्डमाला रे।
टेक्निकली चाहिँ तपाईँ विक हुनुहुन्छ, तर मलाई ग्यास्ट्रिक हुन्छ।
ए फलेको हाँगा झुक्छ
फलेको रुखै
त्यही हो।
रुखै। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
र त्यो जनावरहरू पनि हामी समान हो।
नखाऊँ न त आजबाट, आजबाट मासु छोडिदिउँ।
नखाम, आजबाट मासु छोडौँ, त्यही गरौँ होइन त राज?
हुन्छ।
हामी पनि आजबाट भेज है।
Stories with Sujan.
त्यो कपाल चाहिँ कति मिलाउनु भयो कि।
मिल्दै मिल्दैन नि त, मिलिरहेछ।
ए दाइ टक्क यस्तो गरिदिने भयो कि सक्यो।
त्यो इनड्राइभ अथवा याङ्गो के गरे हो तिमीले? त्यो पनि चाँडै गरिदिएको भएदेखि यतिखेर सुट सकिसक्थ्यो।
अँ होइन दाइ, मैले ढिलै गरेँ रहेछु दाइ,
के भएछ त?
ढिलै आएछ कि
बेलुका सुत्न ढिलो भएको थियो क्या हो? अब त्यही त हो, अब गर्लफ्रेन्ड हुने मान्छेहरू रातिसम्म ढिला हुन्छ है।
होइन?
अँ
हो, अनि पिट्टुलाई थाहा छ,
मेरो छैन।
सुरु भयो।
अनि कसरी थाहा भयो त?
अब गर्लफ्रेन्ड भएपछि त बोलिहाल्छ नि।
ओके, स्टोरिज विथ सुजनमा तपाईँहरूलाई स्वागत छ। म सुजन श्रेष्ठ। आज हामी तन्त्र मन्त्र हेल्थ फिल्म ट्याटुको विषयमा कुरा गर्दैनौँ। आज हामी सङ्गीतको विषयमा कुरा गर्छौँ। सङ्गीतको विषयमा कुरा गर्न, म्युजिकको जर्नीको कुरा गर्न आज मसँग दुईजना इमर्जिङ राइजिङ स्टारहरू हुनुहुन्छ, पिट्टु गहतराज र राज सायमी हुनुहुन्छ। मेरो एकदम प्यारो पोडकास्टमा तपाईँहरूलाई स्वागत छ।
Thank you दाइ।
राज आराम,
अँ एकदम ठिक छ दाइ।
तिमी टाइममा कति पङ्क्चुअल छौ?
अँ दाइ, अँ ठिक छ।
कति पङ्क्चुअल छौ? एन्सर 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 गर प्लिज।
अँ दाइ, टाइममै टाइममै गरिरहेको हुन्छ।
पुग्छौ?
हजुर
जस्तो काहीँ तिमीलाई 8 बजे बोलायो भने तिमी 8 बजे ठ्याक्कै पुग्छौ?
हजुर। अँ दाइ, त्यही हिसाबले नै पुग्छु के।
त्यही हिसाबले 8:45 सम्म पुग्ने छ।
हजुर, कहिलेकाहीँ ढिलो चाँडो भइहाल्छ नि। हजुर।
ओके, फर्गेट। के भइरहेछ जिन्दगीमा?
रमाइलै भइरहेछ दाइ।
कस्तो खाले रमाइलो?
अब आइडलबाट आउट त भइयो होइन, त्यसपछि नि होइन गरिरहेको छु रेकर्डिङहरू चाहिँ गीतकै आफ्नो।
ए हो, ए वाउ।
हजुर
पिट्टु के भइरहेछ?
मेरो चाहिँ यस्तै नर्मल,
पोडकास्ट भइरहेछ
तर पडकास्टै पडकास्ट भइरहेछ अहिले चाहिँ।
हो, पोडकास्ट भइरहेछ।
हजुर,
ओके, अरू के भइरहेछ? अरू रेकर्डिङ्सहरू के भइरहेछ?
अरू रेकर्डिङ्स चाहिँ एउटा चाहिँ भयो।
ए, अरू लाइनअप्समा हो।
हजुर,
ओके, राजले चाहिँ आफ्नै तयारी गरेर भने हो?
हजुर हजुर।
ए ओके, ल, अब सिङ्गरहरू आएपछि सुरुवात चाहिँ खासबाट गीतबाट हुनुपर्छ भन्ने हाम्रो मान्यता हो, चाहे जोसुकै सिङ्गरहरू आउँदा पनि।
हजुर
त्यसरी नै स्टार्ट गर्दैछु। सुनिदिउँ न त यति मधुर स्वर, जसको चाहिँ कोइलीको जस्तो आवाज छ, जो चाहिँ बोल्दाखेरि पनि गीत गाइरहेको जस्तो लाग्छ, होइन?
छैन है।
सुन्दर आवाज जसको सासमा पनि सङ्गीत छ।
हजुर।
उहाँको आवाजमा एउटा गीत सुन्नुपर्छ होला। Ladies first,
अँ दाइ एकदम बहिनी सुरु गर न।
होइन, कहिलेकाहीँ boys first पनि हुन्छ।
gents first.
हजुर।
ओके, ल राज गिटार देऊ।
ल गिटार चाहियो कि होइन?
यो म्युजिक नेपालमा त छैन।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
छुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार।
काँडाको आँखामा काँडै संसार।
चित्त शुद्ध होस् मेरो, बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमारो।
चित्त शुद्ध होस् मेरो, बोली बुद्ध होस्, मेरो पैतालाले केरै नमरोस्।
सङ्लो आँखामा खुल्छ सङ्लै संसार, काँडाको आँखामा काँडै संसार।
काँडाको आँखामा काँडै
फुलको आँखामा फुलै संसार,
फुलको आँखामा काँडाको आँखामा
काँडै संसार। काँडाको आँखामा काँडै संसार।
को आँखामा काँडै संसार।
लास्टमा मैले गाएर चाहिँ बिगार्दै जस्तो छ। ओके, आइडलको जर्नी कस्तो भयो पिटु?
आइडलको जर्नी चाहिँ एकदमै धेरै रमाइलो, एकदम धेरै राम्रो भयो मेरो लागि चाहिँ।
जस्तै कस्तो कस्तो चिजले रमाइलो भयो तिमीलाई?
जस्तै अब त्यहाँ त्यो आइडलमा छुट्टै नै त्यो भाइब आउँछ कि सबैजना रमाइलो गर्ने हुनुहुन्छ। स्पेसली झन् मलाई चाहिँ कुन मोमेन्ट चाहिँ रमाइलो लाग्छ भन्दाखेरि म खालि अरूको रुममा गएर बेल बजाएर भाग्छु।
ए हो, यो त भूत टाइपको व्यवहार भयो त।
होइन, बेलुका होइन, अब एनी टाइम अब।
ए Any time.
तर सुस्मिता दिदी हुँदाखेरि चाहिँ मैले धेरै नै गर्थेँ, अहिले चाहिँ गर्दिनँ।
सुस्मिता पनि त्यस्तो थियो।
अँ हुनुहुन्थेन, दिदीसँग चाहिँ मजा आउँथ्यो कि चल्नलाई। अनि यस्तो कुराहरू चाहिँ धेरै मिस हुन्छ।
स्टेज चाहिँ मिस हुँदैन?
स्टेज त अफकोर्स भइहाल्छ नि त्यो त।
ए, चकचक गरेको मात्र मिस हुन्छ। स्टेज चाहिँ कतिको रमाइलो भयो?
स्टेज चाहिँ अब रमाइलो भयो, कसरी भन्ने त्यसलाई चाहिँ।
ओके, आउट हुँदा चाहिँ
आउट हुँदा त अब दुःख त लागि नै हाल्छ है, तर पनि
राजको कस्तो भयो जर्नी?
मलाई त एकदम रमाइलो भयो त आइडलको होइन। आफ्नै गीत गाउन आएको थिएँ खासमा होइन, प्रि अडिसनमा नि आफ्नै त गएको थिएँ नि मैले होइन। मलाई अब त्यो गीत बाहेक मैले खासै अरू गीत सुन्दा पनि सुनेको थिएन कि, मतलब सुनिरह हुन्थेँ होइन, तर त्यो हिसाबले चाहिँ त्यसमा भाइब गरिरहेको चाहिँ हुन्थेन कि खासै म चाहिँ। त्यसपछि चाहिँ सुन्दै गएँ होइन, अनि आइडलमा पनि पर्फर्म गर्दै गएँ, रमाइलो भयो दाइ त्यो आइडलको जर्नी चाहिँ।
ओके, तिम्रो आफ्नो गीत मिखाएला बहुत धेरै अहिले मान्छेहरूलाई धेरै मन पर्यो होइन?
हजुर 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 दाइ,
आइडलमा आएर सबैभन्दा बढी फाइदा भएको के चिज जस्तो लाग्छ तिमीलाई?
त्यही नै हो दाइ। आइडल आउँदाखेरि चाहिँ अब सुरुमा यस्तै 2500 जति भ्युज थियो कि च्यानलमा होइन, अहिले आजै हेरेको 81K पुगिसक्यो कि दाइ।
ओहो, मिखाएलामा।
त्यो हजुर त्यो बढिरहेछ भनौँ न, लिरिकल भिडियोमै जे होस् राम्रो रेस्पोन्स दिनुभएको छ।
ए भनेपछि त्यो सबैभन्दा बढी फाइदा भयो।
हजुर हजुर हजुर।
ओके, आइडल छँदैछ, हामी आइडलको कुरा गरौँ ल, पिट्टुको कुरा गरौँ। पिट्टु कस्तो लाग्छ राजलाई?
होइन, ठिक छ बहिनी।
त्यति मात्र हो?
अँ
पिट्टुको तारिफ गर्नु पर्यो तिमीले, ल पिट्टुको व्याख्या गर तिमीलाई यो इक्जाम हो।
अँ व्याख्या एकदम राम्रो गाउँछ बहिनीले दाइ होइन। उस्तै पऱ्यो भने भोलि अब उसको चाहिँ कस्तो छ भने उस्तो त्यो ब्याकग्राउन्ड सिङ्गर भन्छ नि, के भन्छ त्यसलाई, त्यो के प्लेब्याक सिङ्गर के, अँ त्यो भन्न नआएको कि, ठ्याक्क भन्न नआएको के,
प्लेब्याक सिङ्गर, ब्याकग्राउन्ड सिङ्गर कोरसमा फिट हुन्छ भनेर भने जस्तो गरेको ब्याकग्राउन्ड सिङ्गर।
त्यो के अरे प्लेब्याक सिङ्गर के, त्यो खत्रै छ कि उसको आवाज चाहिँ होइन। उसले चाहिँ त्यो आइडलमा पनि मैले ख्याल गरेको होइन, मैले मात्रै होइन धेरैले पनि भन्नुभएको छ कि उसलाई त्यो कस्तो फिल्मी गीत चाहिँ कस्तो मजाले गाइदिने के, त्यो फिल्मै हेरे जस्तो के, त्यो ब्याकग्राउन्डमा अझ त्यो फिल्म त्यो हाम्रो त्यो डिस्प्लेमा त्यो अझ कुनै सिन चल्दाखेरि त फिल्मै चले जस्तो पनि फिल भएको होइन, साँच्चै भएको हो त्यो होइन।
हो, thank you.
त्यो एकदम उसले चाहिँ अब उस्तै भयो भने त भोलि फिल्म जगतै खान्छ होला कि दाइ,
ओ वाउ,
ओहो,
त्यस्तो आवाज छ कि।
ओहो ओहो हो।
यस्तो
अनि ऊ मान्छे चाहिँ कस्तो छ?
मान्छे चाहिँ ज्ञानी नै छ दाइ।
ज्ञानी छ?
अँ हाँसे हाँसे गर्छ होइन।
ज्ञानी मात्र छ? अरू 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 राम्री छ कि छैन?
अँ दाइ अँ राम्रै छ।
बिचरा यस्तो यस्तो
राम्री नै छ।
अँ
प्रश्न नसोधिदिनुहोस्।
ओके, पिट्टुले राजको तारिफ गर्नु पर्यो भने
अब सिङ्गिङको कुरा गर्ने हो भने चाहिँ एकदम फ्ललेस गाउनुहुन्छ है। अब त्यो हुन्छ नि, त्यो गाउँदाखेरि चाहिँ त्यो फेसियल एक्सप्रेसनै कस्तो इजी वेमा गाइदिने कि, मैले चाहिँ त्यो धेरै नोटिस गरेको छु। अनि हरेक जस्तो गीत पनि कस्तो मजाले गाइदिने कि, त्यो चाहिँ एकदम मनपर्छ मलाई।
मान्छे
मान्छे चाहिँ मन पर्दैन भन्न नमिल्ने, राम्रो हुनुहुन्छ।
उसको नेचर कस्तो लाग्छ? सबैभन्दा मनपर्ने नेचर उसको के हो?
मतलब अब अनेस्ट, एकदम जे कुरा नि अनेस्ट भनिदिने जस्तो लाग्छ है मलाई चाहिँ।
हो दाइ।
अनि त्यही त्यो फन्नी चाहिँ हुनुहुन्छ,
ए फनी छ राज।
फेरि एनी टाइम चाहिँ होइन।
तिमी आउट हुँदा नि हाँसिरहेको थियो है?
अँ दाइ मलाई खासै त्यस्तो केही लागेको थिएन कि।
अँ,
किन लागेन तिमीलाई चाहिँ केही पनि?
त्यो त्यो त्यति बेला नि छुट्टै एक्सपेरियन्स त्यो के अरे एक्सपेरिमेन्ट्स थियो कि, के अरे के भन्छ त्यसलाई,
एक्सपेरिमेन्ट?
एक्सपिरियन्स।
एक्सपिरियन्स थियो कि, एक्सपिरियन्स चाहिँ छुट्टै थियो कि दाइ त्यति बेला पनि होइन। जे होस् आउट होला भन्नु चाहिँ सोचेको थिएन होइन। टक्क तपाईँको यात्रा यहीँ टुङ्गिन्छ भन्दाखेरि ल ठिक छ होइन, ठिक छ होइन। त्यति बेला नि रमाइलो भएको थियो दाइ मलाई जे होस् साँच्चै त्यो पनि माहौल पनि छुट्टै थियो कि, त्यो माहौल पनि मलाई त्यस्तो केही पनि नराम्रो चाहिँ लागेन दाइ, मजा आयो त्यो मुमेन्ट पनि।
हो? ए अरू आउट हुँदा चाहिँ नराम्रो लाग्थ्यो होला बरु तिमीलाई, कि लाग्दैन थियो?
लाग्छ होइन मलाई त्यस्तो केही पनि लाग्थेन कि दाइ, ल गयो भन्ने हुन्थ्यो होइन। अनि म जाँदाखेरि पनि मलाई त्यस्तो केही पनि लागेन कि ल म जाँदैछु है भनेर।
यत्रो कन्फिडेन्ट कहाँबाट आउँछ तिमीलाई?
खै दाइ कहाँबाट आउँछ होइन, तर जे होस् मजा नै आयो मलाई भन्छु म चाहिँ।
मजा नै आयो।
हजुर मजा आयो।
कि मलाई जर्नी जान्न मन छ विशेष त तिमीहरूको राजको जर्नी चाहिँ कहिले कसरी कसरी सुरु भएको थियो यो म्युजिकमा?
हजुर मेरो त सानैदेखि सुरु भएको थियो दाइ होइन, यस्तै 2 वर्षको उमेरदेखि सानैदेखि चाहिँ अब घरमै सबै इन्स्ट्रुमेन्टहरू एभाइलेबल थियो कि मेरो काकाले पनि बजाउनुहुन्छ होइन, तबलाहरू बजाउनुहुन्छ कि उहाँले, अनि उहाँकै थ्रुबाटै सिकेँ हो मैले खास यो सबै बजाउन चाहिँ, बजाउन तबलाहरू बजाउन होइन।
बजाउन।
अनि सानैदेखि हुन्थ्यो जे होस् मलाई चाहिँ हजुरबुवाले पनि त्यो खेल्ने इन्स्ट्रुमेन्ट पनि अगाडि ल होइन ट्याङ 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 गर गर भनेर चाहिँ भन्नुहुन्थ्यो होइन। अनि त्यो पनि भिडियो हेरेर थाहा भयो मलाई होइन, अब सानो बेलाको त याद हुँदैन नि त। अनि त्यो डकुमेन्टहरूमा त्यो ड्राइभमा चाहिँ जाँदाखेरि चाहिँ त्यो फोटोहरू थियो क्या मेरो, सेभ गरेर राखेँ। अनि त्यसमा चाहिँ मैले थाहा भएँ ए यस्तो रहेछ है भनेर। जे होस् हिँड्नै नसक्दाखेरि नै बोल्नै नसक्दाखेरि नै जे होस् मेरो चाहिँ साथी भयो चाहिँ इन्स्ट्रुमेन्टहरू चाहिँ होइन। अनि त्यहीँबाट सिक्दै सिक्दै गएको दाइ मैले चाहिँ।
गाउन चाहिँ
गाउन चाहिँ 4 कक्षा हुँदाखेरि 2071 BSमा होइन, यो कक्षा 4 हुँदाखेरि चाहिँ नि हाम्रो म्याथ कक्षा 4 हुँदाखेरि 4 क्लासमा हुँदाखेरि चाहिँ नि अब हाम्रो एकजना क्लासमा चाहिँ टिचर एब्सेन्ट हुनुहुन्थ्यो कि, को टिचर एब्सेन्ट हुनुहुन्थ्यो थाहा भएन होइन, तर जे होस् एब्सेन्ट चाहिँ हुनुहुन्थ्यो, कोही न कोही चाहिँ टिचर चाहिँ एब्सेन्ट हुनुहुन्थ्यो होइन।
कक्षा 4। कोही न कोही आउट थियो।
अनि त्यति बेला हाम्रो सर आउनु भएको थियो म्याथ पढाउने। अनि त्यति बेला ल आज हामी पढ्दैनौँ, आज हामी रमाइलो गर्छौँ भन्नुभएको थियो कि, सायद त्यो फ्राइडेकै दिन थियो अनि गुड फ्राइडे समथिङ के भन्नुभएको थियो कि उहाँले होइन। अनि त्यति बेला सबैले गीत गाइरहेको थियो होइन, अनि म पनि गएँ, म नि गाइदिन्छु भनेर होइन, अनि जोसमा गइदियो हो त्यति बेला पनि। ल अब म गाउँछु भनेर गएँ, ल म गाउँछु भनेर गाइदिएँ।
गाइदिउँ न त भनेर हो।
अनि त्यो त्यति बेला चाहिँ थाहा थिएन मैले त्यति बेलासम्म गाउँछु भनेर होइन। अनि जे होस् राम्रो छ राम्रो छ, अनि बाहिरबाट पनि सर झ्यालबाट ए ठिक छ ठिक छ गर्दै हुनुहुन्थ्यो सरहरूले। अनि त्यसपछि अनि झन् त्यो हुन्छ नि प्रेरणा भन्छ कि के भन्छ त्यसलाई, झन् त्यो मोटिभेट भएर आयो कि। अनि साथीहरूले पनि राम्रो छ भन्न थाल्यो होइन। अनि त्यसपछि स्कुलको कम्पिटिसनहरूमा भाग लिँदै गएँ, लिँदै गएँ भन्दा पनि तिमी लिऊ भनेर भन्नुभयो कि टिचरहरूले होइन।
ए अँ
अनि ल हुन्छ नि त भने मैले पनि, अनि
हुन्छ।
हुन्छ नि त भनेर लिएँ मैले। अनि जे होस् राम्रै हुँदै गयो, सबैले मन पराइदिनु भयो, स्कुलमा पनि सपोर्टिभ हुनुहुन्थ्यो मेरो टिचरहरू चाहिँ सबैजना।
अनि त्यो तिमीलाई अनि त्यसरी गाउने स्टार्ट त भयो, अब त्यो लेख्न तिमी आफै लेख्छौ पनि
अँ दाइ, त्यो चाहिँ 3 कक्षाबाटै त्यसै त्यो त्यसै लेख्दै जान्थेँ कि।
अनि आफै कम्पोज पनि गर्छौ?
म र मेरो एकजना साथी छ क्या चितवनमा होइन, हामीले त्यो भुरुङ हुन्छ नि त्यो खेल्ने लट्टु भन्छ नि, त्यो डोरीले बाँधेर खेल्ने क्या, अँ अँ
ए अँ, यसरी फाल्ने।
ए यस्तो गर्नेवाला? ए ओके
हो, त्यसको माथि गीत बनाएको थियौँ क्या हामीले चाहिँ त्यो डफ्ली भन्ने हुन्छ क्या हाम्रो, त्यो खैँजडी के प्लास्टिकको होइन, त्यो डफ्ली भन्ने हुन्छ होइन, त्यसमा त्यसले बजाएको थियो।
ओके, कस्तो थियो त्यो? खैजडी हो,
अनि मैले मादल बजाउँदै हामीले त्यति बेला पनि गीत चाहिँ बनाएको थियौँ कि सानो हुँदा। अझै नि याद छ याद छ याद छ।
याद छ?
यस्तो थियो,
सुनाउँछौ थोरै?
लय चाहिँ यस्तो थियो, मेरो भुरुङ कता हरायो होइन, अनि मेरो अगाडिको छिमेकीले लियो कि होइन, मलाई त त्यही शङ्का लगाइरहेछ। अनि फेरि हुक लाइन आउँछ, मेरो भुरुङ कता हरायो मेरो भुरुङ कता हरायो। जे होस् हामीले चाहिँ म त्यस्तै 3 क्लास हुँदाखेरि चाहिँ हामीले सँगै जे होस् हामीले चाहिँ गरेका थियौँ, त्यो गरिरहेको थियौँ हामीले चाहिँ।
यस्तो यस्तो गरिरहन्थ्यो।
जे होस् त्यति बेलैदेखि मेरो चाहिँ जे जे आयो शब्दहरू लयसँगै बगाउँदै गयो।
ए भने
मलाई मजा आउँछ क्या त्यो गर्दाखेरि, अनि मैले त्यही गरिरहेको हो, जे चिज मजा आउँछ त्यही गरिरहेको हो मैले चाहिँ।
त्यही गरिरह।
हजुर
ए भनेको त्यो तिमीलाई पछि के भन्छ अप्रत्याशित रूपमा चाहिँ म ए लेख्नुपर्छ, म म्युजिक बनाउनुपर्छ भन्ने भएको होइन, त्यो त्यसरी नै डेभलपमेन्ट भयो तिम्रो।
अँ अँ भएको होइन, म त्यही त्यसमै मजा आइरहेको थियो मलाई, मैले त्यही गरिरहेको थिएँ।
नाइस। पिट्टुको
मैले पनि गाउन चाहिँ सानैदेखि सुरु गरेको हो। अनि त्यो मेरो चाहिँ स्कुलहरूमा मैले गाउन चाहिँ गाउँथेँ, तर मैले यस्तो
तिम्रो जन्म वीरगन्ज?
होइन, निजगढ।
निजगढ।
हजुर, त्यता। अनि त्यो सानैदेखि चाहिँ गाउँथेँ होइन, गाउन चाहिँ। अनि फेरि यस्तो स्टेज भन्ने बित्तिकै डर लाग्ने कि, काप्ने मात्रै, यस्तो यस्तो डर लाग्ने कि। अनि मेरो फर्स्ट स्टेज पर्फर्मेन्स भनेको चाहिँ मेरो स्कुलमा थियो। अनि त्यतिखेर पनि गीत गाएँ, त्यतिखेर डराइ डराइ गीत गाएँ, बिगारेँ। अनि त्यसपछि चाहिँ अलिकति कन्फिडेन्स पनि आयो गाउनुपर्छ भनेर चाहिँ। अनि त्यहाँ छिमेकी अङ्कलहरूले चाहिँ अनि लगेर कतातिर कन्सर्टतिरै जसरी भए पनि उसलाई गाउनै लाउनुपर्छ भनेर चाहिँ अनि यताउति गरेर हेल्पहरू गरिदिने गर्नुहुन्थ्यो। अनि यसरी चाहिँ मेरो म्युजिकल जर्नी स्टार्ट भयो।
तिमीलाई चाहिँ त्यो आफै गाउन चाहिँ मन लाग्थ्यो, घरमै हुँदा गाइरहेको थियो?
हजुर, गाइरहेको थिएँ।
ए अनि यो म चाहिँ अब सिङ्गर बन्नुपर्छ भन्ने चाहिँ कहिलेदेखि लागेको थियो? त्यो इन्सिडेन्ट केही छ?
त्यो त्यस्तो त छैन, बट अब त्यो सानोमै चाहिँ त्यस्तो लाग्दैन नि त, तर पछि पछि हुँदै गएपछि चाहिँ अब स्टेज पर्फर्मेन्सहरू धेरै गरियो नि त। अनि होइन अब चाहिँ लाग्नै पर्छ म्युजिक फिल्डमा। प्लस अनि अब मेरो दिदीहरूले पनि गर्दाखेरि नि म यहाँसम्म चाहिँ आइपुगेको हो।
पिट्टुको चाहिँ मैले भिडियो हेरेको थिएँ एउटा, कहाँ तिमी पसलमा बसेर, तिमीहरूको पसल थियो?
हजुर, मेरो पसल, हाम्रो पसल पनि छ, बट त्यो चाहिँ स्टेसनरी भन्नुभएको होला होइन, त्यो सागर अङ्कलको पसल हो त्यो चाहिँ।
ए स्टेसनरी। ए अङ्कलको पसलमा बसेर तिमीले गाएको भिडियोहरू मैले देखिरहेको थिएँ।
हजुर हजुर, म त्यहाँ स्टेसनरी मतलब
ऊ पहिल्यैदेखि हिट हो नि।
ए
कपीहरू लिन जान्थेँ। अनि जाँदाखेरि जहिले पनि भिडियो बनाइदिने के मेरो त।
गाउ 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 भनेर।
छोरी एउटा भिडियो के अरे गीत गाउ त म भिडियो बनाइदिन्छु। अनि
अनि कसरी त्यस्तो गाउ भनिदिँदाखेरि इम्बेरेस फिल हुँदैन थियो? गाइदिन्थ्यौ तिमी?
नै म त गाइदिन्थेँ।
ए नाइ गाउँदिनँ भनेर भन्दैन थियो?
अब नै त्यस्तो चाहिँ भएन, गाउँथेँ तर लाज चाहिँ लाग्थ्यो।
पिट्टुले के भन्थ्यो र? नाइ गाउँदिनँ के भन्थ्यो र? अँ गाउँछु नि भनेर भन्थ्यो।
अब लाज त लाग्थ्यो होइन, अनि तर पनि के भयो त, आफ्नै प्यासन त हो।
त्यो भएर गाइदिन्थेँ म चाहिँ।
तिमीलाई गाउन चाहिँ कुनै हिचकिचाहट कहिल्यै पनि भएन?
भएन।
तिमीलाई आफै लेख्न अनि आफै गीत बनाउन, कम्पोज गर्नहरू चाहिँ इन्ट्रेस्ट छ कि छैन?
छ, तर आउँदैन।
अब राजले सिकाइदिन्छ नि।
होला।
सिकाइन्छौ?
त्यो
त्यो गीत लेख्नलाई के भाइब चाहिन्छ खासमा?
खै दाइ, के भाइब चाहिन्छ होइन, जे होस् त्यो स्टोरी हुनुपर्ने रहेछ कि दाइ, जे कुरामा पनि होइन। अब जस्तै पहिला पहिला हुन्थ्यो नि त, एल्बमहरू हुन्थ्यो होइन। मैले चाहिँ थाहा थिएन कि, मैले रिसेन्टली थाहा भयो, हाम्रो कुटुम्बको दाइले भन्नुभएपछि थाहा भयो कि त्यो पहिलाको कस्तो हुन्थ्यो भने एल्बमहरू हुन्थ्यो होइन। एल्बमको पनि तपाईँको छुट्टै कहानी हुने रहेछ कि, पुरा स्टोरीमै पुरा तपाईँको गीतहरू बन्ने रहेछ क्या। जस्तै भोल्युम 1 भोल्युम 2 भन्दै हुन्छ नि, पुरै त्यो तपाईँको चाहिँ स्टोरी एउटा हुने रहेछ होइन। अनि तपाईँको
त्यो स्टोरीको बेसिसमा रहेर गीतहरू हो।
छुट्टा छुट्टै गीत हुने रहेछ क्या। अनि पुरै सुन्दाखेरि चाहिँ क्या आनन्द आउने रहेछ क्या दाइ। हामीले फिल्ममा गीत सुने जस्तै हो कि, तर त्यसको चाहिँ फिल्म हुँदैन होइन, एल्बम त्यस्तो रहेछ कि दाइ।
एल्बम हुन्छ।
जे होस् स्टोरी चाहिँ हुनुपर्छ दाइ।
पहिला आफूसँग स्टोरी हुनु पर्यो, त्यसपछि लेख्न बस्नु पर्यो।
हजुर हजुर।
अनि शब्दहरूको परिकल्पना कसरी हुन्छ? त्यो त्यतिकै ऱ्यान्डम लेख्न बस्दाखेरि आउँछ?
खै कसरी हुन्छ हुन्छ। दाइ, मैले त त्यसरी नै लेखिदिन्छु होइन। अनि कहिलेकाहीँ त अब पुरै त्यो कपी नै भर्या हुन्छ कि, अनि के आफैले बुझ्दैन कि के लेख्या के लेख्या होइन। अनि त्यसपछि त्यहाँको सानो सानो लाइन छुट्टा छुट्टै गरेर पनि एउटा टक्क एउटा बनाएर होइन, त्यसपछि ल यो पढ्दाखेरि चाहिँ नि आनन्द आउँछ कि, ल यो बनाएँ मैले भनेर।
ए
अनि त्यसलाई ट्युनिङ गर्ने हो दाइ।
ओके, तिम्रो त्यो मिखाएला चाहिँ धेरैजनाले बुझ्नु भएन, जो नेवारी ल्याङ्ग्वेज बुझ्नुहुन्न उहाँहरूले बुझ्नु भएन, त्यसको अर्थ भनिदेऊ न, जस्तो थोरै शब्द तिमीले
हजुर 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 हजुर। यो खास त गीतको नामै नजिक थियो कि होइन।
नजिक।
आइडलमा पनि अडिसनमा मिखाएलाबाट सुरु गरेँ होइन। त्यसपछि त त्यो सर्च नै मिखाएला मिखाएलाबाट हुन थाल्यो कि। अनि मिखाएला सर्च गर्दाखेरि युट्युबमा ब्याक पछाडि चाहिँ नेपाल आइडल भनेर आइदिन्छ कि फेरि सर्चमा पनि होइन। अनि जे होस् धेरैले माया गरिदिनु भयो होइन। अनि त्यो लिरिक्स चाहिँ मलाई कतिले भन्नु पनि भएको छ होइन। त्यो खास मिखाएला भनेको चाहिँ मैले चाहिँ खास अब मिखाएला भन्दाखेरि चाहिँ आँखा रक्सी भने जस्तो हुन्छ होइन, तर त्यो लय मिलाएर चाहिँ मिखाएला फसावेको छङ्गु हो सा भनेको चाहिँ नसालु आँखा तिम्रो होइन, हावाले तिम्रो उडाएको केस भनेको नि, आँखा तिम्रो हावाले उडाएको केस।
त्यही त। ए, नसालु आँखा तिम्रो हावाले उडाएको केस।
अनि नुग दुने छ हे जक जी छन्ता मतिना भनेको मनभित्र तिमी मात्रै छौ, म तिमीलाई माया गर्छु भनेको।
नुग दुने छ हे जक जिछन्त मटिना मतिना जिछन्ता मतिना भनेको चाहिँ के रे?
हजुर, छ हे जक जी छन्ता मतिना, मतिना जी छन्ता मतिना मतिना। हजुर, मनभित्र तिमी मात्रै छु, मनभित्र तिमी मात्रै छौ, म तिमीलाई मन पराउँछु भनेको नि।
ए ओके, ल अब यो बुझ्नुभयो होला।
हजुर पनि श्रेष्ठ होइन?
हो, नामको
अनि किन बुझ्नु भएन?
होइन, खास नबुझे मैले सबै यहाँ बुझेँ भने त अनि तिमीहरूलाई के सोध्ने त?
होइन, अनि
खासमा तिमीहरूले बोल्ने भन्दा बेसी त मैले बुझिदिन्छु, तिमीहरूको कथा मलाई थाहा छैन होला त।
थाहा छ।
तर म आज यहाँ अर्कै क्यारेक्टरमा छु नि त होइन, पडकास्ट होस्टको क्यारेक्टरमा,
हो
हजुर।
पडकास्टरको क्यारेक्टरमा। सो यो क्यारेक्टरमा म यस्तै हुनुपर्छ। मलाई थाहा छैन केही पनि, उता के भइरहेको थियो आइडलमा, तिमीहरूको स्टेजमा के भयो पनि थाहा छैन, मलाई तिमीहरू कस्तो छौ पनि थाहा छैन, ओ तपाईँहरू कस्तो हुनुहुन्छ पनि थाहा छैन। क्यारेक्टर आउट। सो त्यही भएर त्यसपछि अर्को लाइन छ कि छैन? नुगा दुने त्यसको पनि
छ छ नुग दुने जक छ है होइन। त्यो भनेको ठ्याक्क तपाईँको के भन्छ नेपाली भर्सकै हो त्यो चाहिँ होइन।
ए ओके,
नुग दुने छ है भनेको मनभित्र तिमी भनेको होइन। नुग दुने जक्क छ है हो नि त, नुग दुने जक्क छ है भनेको मनभित्र तिमी मात्रै छौ भनेको। अनि मिखा दुने जक्क छ है भनेको आँखाभित्र तिमी मात्रै छौ।
आँखाभित्र तिमी मात्रै, मिखा भनेको आँखा रहेछ।
अहिले थो नुग नफोङ्गु थो नुग त मागु छ है ख छ है भनेको चाहिँ थो नुग नफोङ्गु भनेको चाहिँ यो मनले मागेको होइन। अनि थो नुग ता मागु भनेको यो मनलाई चाहेको तिमी तिमी हौ भनेको कि।
ए पछि तिम्रो यो यही चाहिँ नेपालीमा पनि छ,
नेपालीमा पनि छ।
यो मनले मागेको भन्नेवाला लाइन होइन?
हजुर हजुर हजुर
ए गट it. भनेपछि यो त्यहीँनिर त्यही पुरा गीत हेऱ्यो भने चाहिँ नेवारीको नेपाली भर्सन पनि त्यहीँ छ, त्यसैमा
हजुर। नेवारीको नेपाली भर्सन थोरै चाहिँ छ, थोरै चाहिँ छ।
थोरै चाहिँ छ। ओके, मान्छेहरूलाई इन्ट्रेस्टिङ लाग्न सक्छ। तिमीले अघि दिदीहरूले गर्दाखेरि, मम्मीहरूले गर्दाखेरि
हजुर,
Thank you दाई।
चाहिँ राम्रोसँग म्युजिकमा अगाडि बढ्न पाएँ अथवा म सिङ्गर भएँ भन्ने भन्दैछु, त्यसमा पनि म आइहालेँ।
thank you.
सिङ्गरहरूलाई चाहिँ के लाग्छ, उनीहरू के भन्छ, अब जस्तो गाउन त मलाई पनि मन लाग्ला, उयोहरूलाई पनि मन लाग्ला, भाइलाई, हाम्रो कान्छालाई, होइन, सबैलाई मन लाग्ला नि त। तिमीहरूले सिकेर आएको पनि होइन, आफै गीत गाउन आउँथ्यो बच्चा, ऊ कसैलाई बच्चै हुँदा गीत गाउन आउँथ्यो, तोते बोली हुँदा ट्याङ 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 बजाएर, होइन। अब तिम्रो पनि त्यस्तै, यो के माथिबाट भगवान्ले आशीर्वाद दिनुपर्छ अथवा उनीहरूलाई के कस्तो खाले कन्फिडेन्स चाहिन्छ त्यो सुरमा एकदम मिलाएर सबै चिजहरू गाउनलाई? के हुन्छ, तिमीहरू के जादु गर्छौ तिमीहरू खासमा?
सुरुमा चाहिँ गड गिफ्टेड हुनुपर्छ।
ए, गडले नै गिफ्ट गर्नु पऱ्यो कि त गा भनेर
हजुर, त्यो चाहिँ हुनुपर्छ। त्यो चाहिँ ममा चाहिँ आफै आयो त भन्दिनँ होइन, मैले गाउँछु भनेर चाहिँ गाउँछु भनेर चाहिँ सोचेको चाहिँ थिइनँ। मलाई गाउनु पनि आउँछ र भन्ने चाहिँ लाग्थ्यो पहिला, तर अहिले चाहिँ अब नेपाल आइडलको स्टेजमा है, अब स्टेज मेरै हो भनेर गाउन पाउँदा चाहिँ एकदम खुसी लाग्छ।
भन्ने लाग्यो। त्योभन्दा पहिला तिमी भोइस अफ नेपालमा थियौ।
हजुर,
भोइस अफ नेपालमा कति टाइमसम्म कम्पिट गर्यौ भनेको कहाँसम्म पुगेको थियौ?
ब्लाइन्डसम्म चाहिँ पुगेको थिएँ।
ब्लाइन्डबाट नै
ब्लाइन्ड, ए सरी, ब्लाइन्ड अनि ब्याटलसम्म चाहिँ।
ब्याटलसम्म पुगेको थियो।
हजुर।
बिर्सिसकेछ भोइस अफ नेपाल, बिर्सिसक्यो, कहाँ पुग्यो नै थाहा छैन।
किनकि म आइडलसम्म धेरै अगाडिसम्म आइपुगेँ नि त, त्यही भएर नि होला।
ए, त्यहाँ चाहिँ ब्याटलसम्म पुगेको थियो।
हजुर,
त्यही भएर पनि तिमीलाई पहिलेदेखि मान्छेहरूले याद गर्नु चिन्नु भएको रहेछ होइन?
भन्नुहुन्छ, याद गर्नु चाहिँ भएको थियो। अब भोइसमा गएर पनि ब्याटलमा, ए भोइसको ब्याटलमा आउट भएर पनि नेपाल आइडल आएर जे होस् अगाडिसम्म पुग्यो, खुसी लाग्यो भनेर चाहिँ मेसेजहरू आउँछ।
त्यो आइडलको अनियर भएको बेलामा त्यो तल लाइभ च्याटमा होइन, पिट्टु बेबी कि पिट्टु बेबी भनेर आइरहेको थियो।
एकजनाले चाहिँ त्यो टिकटकको कमेन्ट पढ्दै थिएँ, अब कसले गर्नुभयो त्यो चाहिँ थाहा छैन होइन, तर पिट्टु चाहिँ नि बाठी छ अरे, मलाई चाहिँ नि किन भनेर नि यसरी पढेको त, के अरे सुरुमा चाहिँ भोइसमा गयो अनि पछि चाहिँ आइडलमा गएको अरे कि, अब त्यो इच्छा मेरो जाने नजाने होइन, अनि बाटो अरे कि, अब बाटो त हुनु परिहाल्यो नि होइन, अब जे आएको छ त्यो त गर्नै पर्यो।
ए बाढी,
अनि के थाहा, म कमेन्ट कहिले पढ्दिनँ।
तिमीलाई किन पिट्टु बेबी भन्यो भनेर मात्र मेरो कन्सर्न हो के। नेगेटिभ कमेन्ट आएको छ, एकदमै नराम्रो कमेन्ट्सहरू।
तर यसो हेर्दाखेरि चाहिँ कुनै कति कति चाहिँ आइरहन्छ, तर त्यस्तो धेरै पनि आएको छैन अहिलेसम्म चाहिँ, पोजिटिभै आइरहेछ।
त्यो लिरिक्स जस्तो मैले 100 पटक 100वटा गीतहरू याद गर्ने ट्राई गरिसकिसकेँ होइन, कतिचोटि सुनि पनि सकिसकिसकेँ, तर मलाई पुरा लिरिक्स आजसम्म कुनै पनि गीतको आउँदैन।
हजुर,
अनि त्यो तपाईँले एकदम गहिराइमा पुगेर सुन्नुभएको छैन होला
सुनिसकिसकेँ, म एकदम सुन्छु होइन।
कि तपाईँसँग भावना नै हुनु पर्दैन।
मेरो भावना छ, बहिनी छ, मेरो बहिनीको नामै भावना हो।
ए त्यसो भए चाहिँ ठिक छ। तर होइन, गीत सुन्नलाई पनि एकदम त्यो फिल, हजुर, अर्कै एकदम अर्कै छुट्टै एनर्जी चाहिन्छ नै, चाहिन्छ, त्यो त चाहिन्छ।
अर्कै इनर्जी चाहिन्छ, चाहिन्छ, अभियसली चाहिन्छ। सिकेको छ कि छैन?
सिकेको त छ हजुर, पछि चाहिँ सिक्यो।
सिकेको छ है, पछि सिक्यो तिमीले। अनि जुन मम्मीहरूले एकदम दिदीहरूले सहयोग गर्नुभयो अनि उहाँहरूले भन्नुभयो, उहाँहरूले गर्दाखेरि भनेर भन्दै थियो, त्यो चाहिँ कसरी?
त्यो चाहिँ अब सुरुमा चाहिँ अब दिदीले मेरो भिडियोहरू बनाएर पोस्ट गरिदिनुहुन्थ्यो कि सानैमा।
तिम्रो दिदी कतिजना हुनुहुन्छ?
सानै, हजुर, मेरो 3जना दिदी हो।
कुन चाहिँ दिदीले पोस्ट गर्नुहुन्थ्यो
अनि अनिसा दिदीले।
भनेको? माइली दिदी?
हजुर, कस्तो थाहा पाउनुभयो?
तर तिमीलाई थाहा छ, ठुलो दिदीहरू ठुली पल्टेर एकदम सबैलाई त्यो म्यानेज गर्दा गर्दै उहाँहरूले एकदम त्यस्तो चिजहरूमा इन्जोय गर्न पाउनुहुन्न हो।
हजुर,
कान्छी सबैको लाडली भइ नै हाल्छ।
तर होइन मेरो
साइलीलाई किचन घर धन्दा गर्दा गर्दै फुर्सद हुँदैन, अनि त्यस्तो चिजमा अलिकति इन्भल्भ हुन सक्ने भनेको माइली नै हो कि।
माइली, हजुर
यो चिज थाहा थियो कि थिएन?
थिएन।
थाहा थिएन होइन? यो जहाँ पनि हुन्छ नि।
ए होला होला।
हजुर, मेरो दिदीले चाहिँ अब आफैसँग, दिदीले त गीत चाहिँ गाउनु हुँदैन, बट मलाई अब त्यो भिडियोहरू देखाएर यसमा यस्तो गर्दा चाहिँ राम्रो सुनिन्छ नि भनेर चाहिँ त्यो अब हल्का सिङ्गिङको नलेज त छ दिदीलाई पनि होइन, मैसँग गाउने स्टिल पनि अब भिडियोहरू बनाएर अझै नै पोस्ट गरिदिनुहुन्छ कि।
दिदीले?
हजुर, मैसँग बसेर।
ए ओके।
अनि यस्तो गीत ट्राई गरौँ न, आएको रहेछ भनेर चाहिँ सानैदेखि। अनि त्यो अब टिकटक त्यतिखेर त थिएन, बट फेसबुकतिर चाहिँ पोस्ट गरिदिने ओर्ने गर्नुहुन्थ्यो। अनि अब दिदी त्यसपछि काठमाडौँ आउनुभयो। मेरो ठुलो दिदी चाहिँ पहिल्यै 10 सकिने बित्तिकै काठमाडौँ आएर बस्नु भएको हो।
ओके।
अनि मेरो अनिसा दिदी चाहिँ पछि आउनुभएको काठमाडौँ। अनि म पनि काठमाडौँ आइसकेपछि चाहिँ अनि यतै बसेँ, यतै के अरे बस भन्नुभयो मलाई। अनि दिदीले अब मलाई स्टडीहरू पढाइहरू सबै हेरिदिनु भयो। अनि त्यसपछि चाहिँ अनि अब त्यो बिचमा चाहिँ अब सिङ्गिङ पढाइमा पनि डिस्टर्ब हुन्छ भनेर चाहिँ जोइन गरिदिनु भयो होइन। 12 सकिसकेपछि चाहिँ गरिदिनु भयो। अनि गरिसकेँ, अनि त्यही सिङ्गिङ क्लास खोजेर चाहिँ अनि मलाई जोइन गराइदिनु भयो।
तिमी कहाँ सिकिरहेछौ?
एसिए एकाडेमी चाबेलमै हो,
ए हाम्रो सुभाष दाईको स्टुडियोमा?
स्टुपाको हजुर, सुभाष सर। हजुर,
तिमी त्यहाँको त्यो के पनि हो कि क्या हो त्यहाँ के हो?
इसिए आइडल।
Got it. ए तिमी हो त्यो मान्छे।
हजुर,
मलाई चिन्दैछु। ए
ए भनेपछि भन्दा अगाडि मलाई चिन्नु भएको थिएन।
तिमी त्यो हो।
हजुर,
सुभाष दाइले भन्नुभएको थियो नि त अर्की बहिनी पनि छ भनेर, दुईजना थियो तिमीहरू, को को हो थाहा छैन मलाई।
फर्स्ट चाहिँ उज्जवल महेश्वर,
ए उज्जवल र तिमी हो।
उज्जवल हजुर, उहाँ दाइ हो। उहाँ चाहिँ सिजन 1 को, म चाहिँ सिजन 2 को।
सुभाष दाइले भन्। Got it. एकदमै राम्रो गाउने बहिनी छ ऊ पनि, त्यो के के आइडल हो भनेर भन्नुभएको थियो। अनि उज्जवल, ए ओके दुईजना छ भनेर भन्नुभएको थियो, तर तिमीहरू हो भन्ने मलाई थाहा थिएन।
ए ठिक छ, अब थाहा पाउनु भयो नि, अब चाहिँ नबिर्सिनु।
अब थाहा पाएँ, अब थाहा पाएँ। अनि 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 त्यहाँ जोइन गर्यो।
अनि त्यसपछि जोइन भयो, अनि यही, अनि त्यसपछि त्यसैको थ्रुबाट भोइसमा गएको, अनि त्यहीँबाट फेरि आइडल पनि आएको।
अनि तिमीलाई चाहिँ भनेपछि दिदीहरू मम्मीहरूले एकदम इन्सपायर गर्नुहुन्छ कि तिमी गीत गाउनुपर्छ भनेर?
हजुर, मैले अब म क्लासहरू गइरहेको छैन भने पनि गाली गर्नुहुन्छ, किन नगएको भनेर। अनि बिहान उठ्नै सक्दैन, मर्निङमा हुन्छ नि त
तर पनि आज तिमी टाइममा आइपुगेको थियौ,
एकदम।
त्यो राम्रो हो। टाइममा चाहिँ आइपुग्नुपर्छ, जतिसुकै नउठे पनि, जतिसुकै अल्छे भए पनि। Okay okay okay. ए त्यसरी तिम्रो
हजुर
भयो। अब सबैभन्दा ठुलो भूमिका अनिसा दिदीको भयो।
हजुर हजुर, मेरो अरू दिदीहरूको पनि छ, अब त्यसो छुटाउन त मिल्दैन है, तर हजुर हजुर हजुर
धन्यवाद अनिसा दिदीलाई। ओके, होइन सबैभन्दा ठुलो योगदान चाहिँ जो चाहिँ एकदम लागि नै पर्ने हुन्छ नि। अब सबैको अभियसली फ्यामिली सबैको सपोर्ट भएन भनेदेखि त मान्छे कोही पनि अगाडि बढ्नै सक्दैन नि।
त्यही त। तर मेरो फ्यामिली चाहिँ एकदम धेरै सपोर्टिभ हुनुहुन्छ कि यो कुरामा चाहिँ एकदम खुसी लाग्छ मलाई चाहिँ। अब कतिले त किन गाउनु, गीत गाएर चाहिँ के हुन्छ भन्ने हुन्छ नि त, तर होइन मेरो फ्यामिलीले चाहिँ होइन, जे हो अब छ देखाउनै पर्छ भन्ने चाहिँ मेरो फ्यामिलीको चाहिँ त्यस्तो छ। अनि जे होस् मलाई हरेक कुरामा सपोर्ट गर्नुहुन्छ
सबैजनाले।
सबैजनाले।
राजलाई
हजुर दाइ।
सपोर्ट कतिको गर्नुहुन्छ फ्यामिलीमा? तिमीलाई तिम्रो तिमी सिङ्गर हुनुमा अथवा म्युजिसियन हुनुमा चाहिँ कसको ठुलो योगदान छ?
अँ दाइ, मलाई त सबैको योगदान छ दाइ। मलाई होइन फ्यामिलीबाट त सपोर्ट छँदैछ होइन, अब कसको योगदान छ भने अँ
सबैभन्दा ठुलो योगदान हुन्छ नि जो चाहिँ डोर्याउने उसको अनिसा दिदी भने जस्तो, सागर अङ्कल भने जस्तो होइन?
हजुर हजुर होइन मलाई त अब मलाई त सुरु त मेरो हजुर
गा त गा त सागर अङ्कलले सायद पिट्टुलाई चाहिँ गा गा नभनेको भएदेखि उसलाई त्यो कन्फिडेन्टहरू बिल्ड हुँदैन थियो कि?
त्यो पनि उहाँ पनि हो, अब नाम त धेरैजनाको छ है, तर अब हजुर
अभियसली उदाहरणको रूपमा दुईजना। अरूको पनि नाम भन्न मन छ भने you can say, हामी यहाँ चाहिँ काट्दैनौँ।
होइन, अब उहाँले चाहिँ स्टार्टिङमा चाहिँ उहाँले गरिदिनु भयो, अनि पछि चाहिँ अब सोमसिङ दाईहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ अब म हुन त सिङ्गिङमा पछि पछि पनि अब अझै पनि लागि पर्नुपर्छ उसको लागि भनेर पनि दाईहरूले चाहिँ अनि धेरै नै गरिदिनु भएको छ। जे होस् त्यो कलैयामा चाहिँ प्रोग्राम हुँदाखेरि पनि तिमी चाहिँ जानै पर्छ, थाहा छैन अरू भनेर गएको, विनर भइदिएर।
पिट्टुले यस्तो सिरियसली कुनै कुनै कुरा भनिरहेछ भने यत्तिकै हाँस उठ्ने कि ऊ सिरियस हुनै सक्दैन भन्ने कुरा।
यहीँबाट थाहा हुन्छ।
होइन, अब कस्तो सिरियस भएर भन्दाखेरि पनि धेरै सिरियस भएको जस्तो लाग्छ होला नि त, त्यही भएर चाहिँ।
यता राजको भन्दा हामी राजतिर थियौँ, फेरि उता
के कहाँ थियौँ?
ओभरटेक भयो नि त यहाँनिर।
के अरे उयो
कसको ठुलो योगदान छ भन्ने प्रश्न।
होइन, मलाई त एकदम ठुलो योगदान सबैको छ दाइ होइन। मलाई अङ्कलले पनि धेरै सपोर्ट गर्नुहुन्छ, उहाँको योगदान एकदम धेरै छ। त्यसपछि मेरो अङ्कलहरू नै हो, मैले त खास अब मेरो लागि इन्सपायर भनेको नै उहाँ नै हो नि त होइन। किनभने अब त्यति बेला टेक्नोलोजी इन्टरनेट त्यति थिएन होइन, अब मैले देख्ने भनेको उहाँहरू नै हो नि त मेरो लागि त। त्यही भएर उहाँहरूले चाहिँ एकदम, उहाँहरूको एकदम योगदान छ दाइ।
तिमीलाई चाहिँ उहाँहरूकै योगदान बढी भयो।
हजुर, कल्चरले पनि एकदम इन्सपायर पार्छ कि मलाई चाहिँ।
कल्चरल तिम्रो विशेष त नेवारी गीतहरू होइन, म्युजिक पनि त्यस्तै त्यस्तै हुन्छ।
हजुर।
तिमीलाई फेरि दर्शकहरूले मन पनि त्यसरी नै मन पराउनु भएको छ, स्पेसल्ली कुमासागरको गीतहरू गीत गाउँदा अनि अरू नेवारी गीतहरू गाउँदाखेरि।
हजुर हजुर हजुर।
एउटा गीत एकदमै मान्छेले मन पराउनु भएको थियो नि,
असं त्वाया तपाईँको नै? हजुर हजुर हजुर
असत्वाया भन्ने होइन। भनेको तिमीलाई त्यो कल्चरल्ली एकदम त्यो यो चाहिँ नेवार कम्युनिटीको एकदम खतरा सिङ्गर मध्येको एउटा हो भन्ने हिसाबले नै हेर्नुहुन्छ मलाई जहाँसम्म लाग्छ दर्शकहरूले।
हजुर
अनि फेरि त्यो नेवारी म्युजिक अहिले एकदम ग्रो पनि गरिरहेछ, अर्को लेभलमा पुगिरहेछ होइन, सबैलाई मनपर्ने भाइबी सबै चिजहरू बाजा गाजादेखि लिएर।
हजुर हजुर हो।
तिम्रो त्यो नेवारी कल्चरल गीतहरूमा चाहिँ कसरी यो चाहिँ मैले यस्तो नै गर्नुपर्छ होला भन्ने चाहिँ?
त्यो होइन, त्यो यस्तो नै गर्नुपर्छ भन्दा नि हामीले गर्ने यसमै हो होइन, आखिरमा त गर्ने नै यसमै हो। अनि म त्यस्तो गर्नुपर्छ भन्दा पनि गर्ने नै यसमै हो नि त। त्यही भएर सानैदेखि चाहिँ अब मेरो गीत पनि मैले त्यस्तो नै भनौँ न, सानैदेखि मैले सुरुमा सिकेको गीत नै नेवारी गीत नै हो, नेवारी गीत नै हो।
नेवारी बाजाहरू भयो।
फेरि मैले सुरुमा सिकेको, मैले राजमती कुमती भन्ने सिकेको थिएँ होइन।
ए कुन गीत सिकेको थियौ? ए
त्यो फिल्महरू पनि आइरहेको हुन्थ्यो कि त्यति बेला चाहिँ नि, टिभीमा, सायद टिभीमा दिन्थेन, त्यो डेकमा चाहिँ त्यो थियो कि हाम्रो चाहिँ सिडी पसल थियो कि हाम्रो होइन सानोमा, त्यो डिभिडीहरू चाहिँ त्यो थियो कि राजमतीको पनि थियो।
भिडियो हेरेको थिएँ मैले। हो ए
अनि हामीले त्यो डिभिडी यस्तो त्यो छिराएर त्यो हेर्नेवाला त्यो गोलो चक्का हालेर छिर्ने हुन्छ नि, त्यसमा चाहिँ हेरेको थिएँ मैले। अनि सिकेको चाहिँ गीत सुरुमा राजमती नै हो मैले होइन। अनि त्यहीँबाट पनि इन्सपायर्ड हुँदै गएँ। त्यो कस्तो मजा आउने कि त्यो टिङ च्याक टिङ चिक ताको होइन, खिको गुङ टा गर्दाखेरि क्या मजा आउने, धिम्या भयो होइन। अनि हाम्रो त्यहाँतिर पनि जात्राहरू भइरहेको हुन्छ दाइ होइन, चितवनमा भइरहेको हुन्छ।
ए ओके, उता चितवनमा।
अनि सानोमा अझ लाखेहरू आउँथ्यो होइन, डराउँथ्यो क्या त्यति बेला चाहिँ होइन। अहिले चाहिँ त्यस्तो लाग्दैन होइन, जे होस् मजा आउँछ कि अहिले त हेर्दा नि होइन, ल भन्ने जस्तो हुन्छ कि।
त्यहाँ पनि तिमीहरूको भोजहरू भइरहेको हुन्छ?
भइरहेको हुन्छ, हाम्रो गुठी भोजहरू सबै भइरहेको हुन्छ।
ए
म चाहिँ खासै जाँदिनँ त्यहाँ होइन, गुठी भोज चाहिँ गएको छैन, किनभने मैले अब त्यहाँ पुरै मासु चल्छ नि त, मैले चाहिँ मासु त्यस्तो केही पनि खाँदिनँ।
यो चाहिँ अचम्म लाग्दो, कसरी तिमीलाई किन किन खान मन लाग्यो? जस्तो नेवारी कल्चरमा मासुको परिकार भनेपछि, अझ राँगाको मासुको परिकार भनेपछि एकदमै त्यो मैले अलमोस्ट मैले भेटेको पनि थिइनँ जस्तो लाग्छ मलाई, कोही एकदम नेवारी कल्चरमा हुर्केर अनि त्यो मान्छे भेज भएको मैले मेबी पहिलो राजै हुनसक्छ, म छक्क लागिरहेको थियो।
धेरै
कसरी कसरी भेज भएको थियौ तिमी चाहिँ?
यस्तो यस्तो हो दाइ, अब पहिला त मासु बिना भातै खान्थेन मैले होइन, सानो हुँदा धेरै नै मासु चाहियो चाहियो हुन्थ्यो क्या मलाई चाहिँ, चाहिने नै के। अब मासु नभए नि मलाई चाहिँ घर परिवारले चाहिँ फ्यामिलीले चाहिँ किनेरै भए पनि लिएर आइदिन्थ्यो कि मेरो लागि। अनि पछि चाहिँ मलाई लकडाउन हुँदाखेरि चाहिँ खाँदा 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 वाक्कै लाग्यो क्या दाइ त्यो, मैले चाहिँ वाक्कै लाएर छोड्या हो दाइ त्यो। त्यो चाहिने भन्दा बढी नै भयो कि घरमा पनि लकडाउनको बेला 1-2 दिन छोडेर अरू पुरै हप्ताको 5 दिन जति त मासु हुन्थ्यो हुन्थ्यो घरमा होइन। अनि कति खानु खानु अब आफ्नो जस्तै शरीर हो त्यो भनेर पनि फिल हुँदै आयो कि पछि चाहिँ मलाई चाहिँ होइन। अनि त्यही भएर नै खाना छोड्या मैले चाहिँ, खानै मन नलागेर छोड्या।
तिमीलाई त्यो फिल भयो भन्न खोजेको, यो मेरो म जस्तै अरू कोहीको शरीर हो यो भनेर?
हजुर मेरो जस्तै शरीर हो भनेर चाहिँ फिल भयो क्या मलाई, त्यही हड्डी छाला मासु होइन। अनि त्यही भएर चाहिँ मैले चाहिँ खाना छोड्या हो त्यो चाहिँ।
म पनि छोड्छु कि क्या यो सुनेर त। ए त्यसको लागि त एकदम अब I don't know, मान्छेलाई वाक्क भएर छोड्ने अथवा त्यो त छँदै नै छ होइन, त्यो सँगसँगै अब त्यो
त्यो धेरै खाएर पनि होला कि मलाई चाहिँ, त्यो हेर्दा हेर्दा खाछ होइन, भेराइटी भेराइटी खाछ कि
खैला कचेला।
खैला होइन, सुकुटी, त्यसपछि त्यो तपाईँको भुटान यताउता छ, त्यसपछि खाँदा नि अब त्यो इरिटेटै लाएर आयो कि मलाई चाहिँ हेर्दा हेर्दै पनि होइन।
अनि त्यही नै हो, मेरो जस्तै शरीर हो भएर पनि खाँदाखेरि पनि त्यो फिल हुँदै आयो कि मलाई, अनि त्यही भएर छोडिदिएँ मैले चाहिँ।
तिमी त खा।
सुरुमा एक महिना छोडेको थिएँ मैले होइन, त्यसपछि फेरि खाएँ, अनि त्यो चाहिँ लास्ट टाइम थियो, अनि त्यसपछि खाएकै छैन मैले।
ए, अहिले चाहिँ मासु तिमीलाई लसपस पनि हुनु भएन?
त्यस्तो मैले त्यस्तो त्यो बिहा गरेकै खाँदिनँ
ए, भ्यागै हुनु भएन।
बिहा, तर अन्डा चाहिँ खान्छु फेरि। अन्डा नि त्यस्तै आइडल आउनु एक महिना पहिलाबाट सुरु गरेँ खास। त्यो चाहिँ कस्तो हो भने खानै मन लाएरै खाएको हो कि मैले त्यो।
ए, अन्डा चाहिँ
खाम त्यो भित्रबाटै त्यो खाम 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 भयो कि मैले एक हप्ता जति त कन्ट्रोल गरेँ त्यसलाई होइन, पछि सक्दै सकेन त्यो खाम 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 भयो भयो होइन।
खाउँ।
अनि पछि बुझ्दै गएपछि पनि ल मतलब त्यो बुझ्दै गएपछि मतलब कि खानै पर्छ यो भिटामिन सिटामिन भनेर होइन कि खानै मन लाएर खाएको हो मैले त्यो चाहिँ, खानै मन लाएर खाइदियो।
खानै मन लागेर। तिमी चाहिँ मनको राजा हो भनेको मलाई मन लागेको चिज चाहिँ म गर्छु भन्ने।
कस्तो हो त्यो भने खै अहिलेसम्म त गरिरहेको छु क्यारे दाइ, जे मलाई मैले त त्यही गरिरहेको हो दाइ होइन।
अरूले भनेको टेर्छौ कि टेर्दैनौ तिमी?
मैले त होइन, अब के भन्नुहुन्छ भन्ने पनि कुरा हो नि त होइन।
जस्तो के भन मान्छेले राम्रै भन्दाखेरि
हजुर के कस्तो राम्रो दाइ?
टेर्छौ कि टेर्दैनौ? यस्तो नगर बाबु भनेर भन्यो भने कसैले?
होइन मैले त्यस्तो केही नै गर्दिनँ होला नि त, त्यस्तो केही नगर भन्दा पर्ने होइन।
तिमी त मासु खान्छौ।
म त खान्छु।
ए, हामी कहाँ म्युजिकबाट मासुमा।
तपाईँले कुरा निकाल्नु भएको मासु भनेर।
तर उसले भन्दाखेरि चाहिँ एउटा कुरा कस्तो पनि हो भनेदेखि, जस्तो मलाई पनि अचेल चाहिँ के फिल हुन्छ भने त्यो मासुहरू खाने बेलामा अनि त्यो जब मासु खाएर हड्डी साइडमा राखेको हुन्छ नि, अनि त्यो देख्दाखेरि चाहिँ मलाई एकदमै चलक्क त्यो कहाँ के भयो जस्तो। मैले कुखुराको मासु एकदम खान छोडिसकि नै सकेँ कुखुरा होइन, त्यो खाँदैछु भन्न खोजेको, तर त्यो बिस्तारै बिस्तारै उसले
कुखुरा बाहेकहरू खानुहुन्छ?
खाँदैछु।
भने जस्तो हेर्दाखेरि होइन, अब त्यो मान्छेकै जस्तो हड्डीको आकारहरू त्यो उहरू हुन्छ नि, कुखुराको सानो हुन्छ सबै थोक त्यहीँ मिक्स चाहिँ हुन्छ नि त। अनि त्यो हेर्दाखेरि अब हामी त कस्तो राक्षस रहेछ है भन्ने के। अब तर फेरि कस्तो पनि हो भने यो संसार नै त्यसरी नै सृजना भएको छ, त्यसरी नै बनेको छ। यो ब्रह्माले क्रिएट गरेको संसारमा छौँ हामी। ब्रह्माले क्रिएट गरेको संसारमा यो एउटा न एउटा चिजको विनाश नभएसम्म अर्को चिजको उत्पत्ति पनि हुँदैन फेरि। अनि एउटा जन्तुको लागि, एउटा जनावरको लागि अर्को केही न केही चिज त भोजन छ नै छ होइन।
हजुर।
भोजन बिना त बाँच्न सक्दैन नि त मान्छेले।
हजुर
पहिला पहिला मान्छेले सिकार गर्थ्यो होइन, जति बेला चामल यताउता उत्पादनहरू फलफुल गर्ने समय थिएन, सिकार गरेर खाने त थियो होइन। अहिले पनि जुन अघोरीहरू हुन्छ, अघोर रूप भएको मान्छेहरू, अघोरीहरू, उनीहरूले मान्छेको मासुमा पनि भेद देख्दैन अनि भेद हुनु हुँदैन पनि भन्छ। हामी संसार एउटै हो। इफ तिमी अब अघोरीहरूको मात्र है, उनीहरूले चाहिँ के भन्ने रहेछ भने मैले राँगाको मासु खाइरहेको छु, कुखुराको मासु खाइरहेको छु, म मान्छेको मासु पनि खान्छु भन्ने उनीहरूको भेदै देख्दैन क्या उनीहरूले। सब समान हो, हामी बराबर हो। अब त्यसबाट त्यस अघोरीहरूले त्यो सोध्छ, मासु पनि खान्छ। अब हामीले के सोच्नु पऱ्यो भने हामी मानव हो र त्यो जनावरहरू पनि हामी समान हो। सो हामीले उनीहरू खानु भएन,
नखाऊँ न त आजबाट।
नखाम, आजबाट मासु छोडौँ, त्यही गरौँ होइन त राज।
आजबाट मासु छोडिदिउँ।
हुन्छ
हामी पनि आजबाट भेज है, अब भेज खाना अर्डर गर्नु पर्ला आज।
हुन्छ।
होइन, तर त्यस्तो हो दाइ, यस्तो हो क्या दाइ, अब जस्तै खान मन लागेकोहरूले खान्छ होइन, अब जस्तै हाम्रो पनि अब भगवान्हरूले नि त दाइ होइन बलि चढाउनु हुन्छ होइन, कतिपय भगवान्लाई मासु नभई हुँदैन दाइ होइन, त्यो हिसाबले पनि हेर्नुपर्छ हामीले चाहिँ, त्यही भएर पनि हो।
पैसा पनि बाँच्छ। बलि चढाउने हो। होइन, यो संसार नै यसरी नै सृष्टि भएको छ कि यहाँ हरेक प्रकारको मानिसहरू हुनुपर्छ, यहाँ हरेक प्रकारको चिजहरू हुनुपर्छ।
ओ
अब तिमीलाई चाहिँ मासु नै खान मन छ, अब खाने बानी छ नि त, हामी त त्यही खाएर हुर्केको, अब त्यो खान्न भनेर कहाँ भयो त?
बलि खाएरै हुर्क्या हो क्या दाइ।
अब उसले छोड्यो, उसलाई चाहिँ के लाग्यो भने यो म जस्तै हो, मैले किन खानु भन्ने लाग्यो। मलाई लाग्न पनि सक्छ, मलाई पनि, किनकि म एकदम देख्न थालिरहेको छु। तिमीलाई कहिलेकाहीँ त्यस्तो हुन्छ कि हुँदैन?
हजुर हुन्छ, मलाई नि मासु छोडिदिउँ जस्तै लाग्छ।
तर छोड्दैनौ।
छोड अँ
छोडिदिउँ जस्तो चाहिँ लाग्छ,
छोडिदिउँ जस्तो चाहिँ लाग्छ।
ए ओके,
बिचराहरूलाई किन मारेर खानु
है। तर म अझै एकदमै सेन्सिटिभ भइरहेको छु, त्यो मान्छेहरूले कसैले मारेको काटेको यताउता देख्न सक्दिनँ। अघि भने जस्तो मेरो पैतालाले किरै नमरोस् भने जस्तो, हिजो भान्जाले त्यो कमिला मारिदिउँ कमिला मारिदिउँ भनेर, सानो भान्जा छ होइन, उसले त्यो कमिला मारिदिउँ कमिला मारिदिउँ भनेर पाजु मारिदिउँ मारिदिउँ भनेर सोध्यो, हुँदैन हुँदैन हुँदैन, उसलाई दुख्छ आइया हुन्छ भनेर भनेको उसले गरेन होइन। अनि ऊ चढ्यो चढ्यो कमिला माथि चढ्यो है भनेर, मलाई त कमिला पनि मार्न मन नलाग्ने हुन थालिसक्यो। कुन दिन म बुद्ध हुन 2 दिन मात्र, कसले मलाई जिस्काएर बुद्ध हुन 2 दिन मात्र बाँकी छ भन्थ्यो। अब यो मेरो पडकास्ट जस्तो भइसकिसक्यो, म कोही कोही बेला मलाई बोल्न थाल्यो भने स्टप गर्नुपर्छ नि, थाहा छ कि छैन तिमीहरूलाई?
रुक्नुहोस्, नबोल्नुहोस् भयो।
ओके, यो गीत सुन्नु म है एउटा, तिम्रो मलाई आमा भन्ने गीत असाध्यै मनपर्छ। अनि एकदमै त्यो गीत सुनेर एकदमै भाइब एकदमै छुट्टै फिल हुन्छ त्यो गीतको। अनि मलाई चाहिँ त्यो ओरिजिनल भर्जनकै बराबरको जस्तो लाग्छ क्या तिमीले गाएको, अस्ति जुन आइडलमा गएको थियो। सुन्न मिल्छ प्लिज?
मिलिहाल्छ नि। मैले तिमीलाई सम्झिरुँदा त्यहाँ तिमीलाई बाडुल्कीले दुख्यो कि लाग्छ बरिलै, बाडुल्कीको लहर लाग्दा मैलाई सम्झी त्यहाँ तिमी रोयो कि लाग्छ बरिलै, तिम्रो माया शीतल जुन झै आमा तिम्रो काख माया दिने चौतारी पिपलु बर झै, आमा हो हाँसिराखे है म भन्दा नि तिमी धेरै धेरै बाँची बरिलै, आमा हो हाँसी बसे है म भन्दा नि तिमी धेरै धेरै बाँची बरिलै। Thank you.
वाह, राजको आवाजमा यो गीत सुन्न सकिन्छ?
मलाई आउँदैन।
तर टेम्पो चाहिँ फास्ट गरिदिनु भयो कि
मलाई लागिरहेको थियो
अब गाइसक्यो किन रोक्नु भनेर मैले मिलाएँ नि।
तर मिल्यो नि, मिलेन भने we can retake. बुलन्द छ तिमीले त बोल्दा त अब तिम्रो सासमा पनि सङ्गीत छ, तिमीले त्यो कफी खाँदाखेरि पनि मिठो धुन आए जस्तो भइरहेको छ होइन? हो होइन, तिमीले त घुर्यौ भने पनि त्यसमा पनि लय हुन्छ होला क्या, उसले घुर्दा पनि लयमा घुर्छ होला
घुर्दिउँ।
होइन? तिम्रो हरेक चिजमा सङ्गीत छ नि त।
हजुर हो नि।
यो हजुर भन्दाखेरि कस्तो त्यो भइरहेछ त्यहाँ, पुरा आइरहेछ त्यो
आयो
हाँस्दाखेरि कस्तो राम्रो, त्यो त्यसलाई टक्क काटेर चाहिँ कुनै फिल्ममा त्यो फिल्मको गीतमा चाहिँ त्यो हाँसेको पार्टको लागि राखिदिँदा केही फरक पर्दैन, त्यति सुरिलो छ क्या।
बा, Thank you दाई।
तिम्रो लागि आमा चाहिँ कति अर्थपूर्ण लाग्छ? तिमी कति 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 महत्त्वपूर्ण, सबैको महत्त्वपूर्ण हुन्छ आमा भनेको संसार हो, आमा भनेको, आमा चाहिँ सबथोक पाइन्छ, आमा पाइँदैन, बा पनि पाइँदैन होइन।
हजुर
आमा बा मात्र यस्तो चिज हाम्रो लाइफको जो चाहिँ प्राप्तै गर्न सकिँदैन कि, जो हुनुहुन्छ हुनुहुन्छ होइन। अनि कहिल्यै पनि आफ्नो बा आमालाई चाहिँ लरतर्को सम्झिनु हुँदैन भनिन्छ, हो पनि, भगवान् सरह होइन, भगवानै हो भनिन्छ।
हजुर भगवानै हो।
तिम्रो लागि चाहिँ
मेरो लागि पनि, मेरो लागि मेरो हजुर आमा मेरो लागि त भगवानै हो।
आमा?
अनि अब तपाईँले भन्नुभएको जस्तै सबथोक पाइन्छ तर आमा पाइँदैन भनेर चाहिँ
ओके, तिम्रो लागि मम्मीले के के गर्नुभएको छ?
हजुर मेरो लागि चाहिँ मेरो
किनकि मैले पनि अलिअलि थाहा पाएको थिएँ आइडलको स्टेजबाट, मम्मीले एकदम ठुलो त्याग गर्नुभएको छ, ठुलो यो एकदम बा आमाकै भूमिका चाहिँ तिम्रो मम्मीले नै निभाउनु भएको छ, बुवाको भूमिका पनि।
हजुर हजुर, मेरो लागि मेरो मम्मी ड्याडी भनेको नै मेरो मम्मी हो।
दुवै।
हजुर, दुवैजना। अनि अब जुन काम चाहिँ अब ड्याडीको साइडबाट आउनुपर्ने थियो त्यो मम्मीले नै गर्नुभएको छ होइन। अनि अब सबै थोक नै अब आमाको एउटा अब हरेक कुरामा त्याग हुन्छ नि त होइन। त्यो चाहिँ अब मेरो मम्मीले चाहिँ हामीलाई यहाँसम्म लिएर आउनलाई चाहिँ स्ट्रगल चाहिँ धेरै नै गर्नुभएको छ है। अनि मेरो मम्मी एकदम स्ट्रङ पनि हुनुहुन्छ। मैले अब आफ्नो दुःख पीडा चाहिँ अब देखाउनु हुँदैन। त्यो त अब हरेक आमाले अब आफ्नो बालबच्चालाई चाहिँ किन आफ्नो दुःख देखाउने भनेर चाहिँ सोच्नुहुन्छ है। त्यस्तो चाहिँ नगरिदिनुहोस् भन्न चाहन्छु।
कहिलेकाहीँ रिग्रेट हुन्छ मम्मीलाई आफूले कहिले केही भनेको कारणले अथवा केही मैले यस्तो चाहिँ गर्नु हुँदैन थियो मम्मीलाई भन्ने जस्ता चाहिँ
त्यो त भइरहेको हुन्छ। अब म रिसाउँछु क्या धेरै चाहिँ।
मम्मीसँग?
हजुर, मम्मीसँग होइन, अब म चाहिँ एकदम रिसालु चाहिँ छु कि।
ए
अनि त्यतिखेर चाहिँ भन्नुहुन्छ धेरै रिसाउनु हुँदैन, दुःख पाइन्छ भनेर। अनि कहिलेकाहीँ चाहिँ अब यसो सोच्दाखेरि चाहिँ होला हो, अब आमाले भनेको कुरा त गलत हुन सक्दैन। अनि जहिले पनि मेरो मम्मीले चाहिँ के कुरा सिकाउनुहुन्छ भन्दाखेरि चाहिँ जहिले पनि झुक्केर चाहिँ बोल्नुपर्छ, झुक्नुपर्छ, ठुलो मान्छे बन्नु हुँदैन भनेर चाहिँ। को मान्छे कतिखेर काम लाग्छ थाहा हुँदैन, त्यही भएर चाहिँ सकेसम्म आफू चाहिँ झुक्नै पर्छ भन्नुहुन्छ।
फलेको फल नै झुक्छ फेरि,
हजुर।
होइन? हो कि होइन राज?
हो दाइ, हो।
हो नि, नफलेको फल त कहाँ झुक्छ त, रुखमै हुन्छ।
त्यहीँ रुखमै हुन्छ त्यो।
ए फलेको हाँगा झुक्छ। ओके, अनि
फलेको रुखै
अनि त्यही हो,
रुखै झुक्छ।
मेरो रुखमा फलै नफुलोस्।
फलेको हाँगा झुक्छ, रुखै झुक्छ। ओके,
त्यही हो, म चाहिँ यति भन्न चाहेँ।
ओके, आमाको खातिर। तिमीलाई चाहिँ
के दाइ? मलाई त एकदम हो, मम्मी मात्रै नभनौँ, म त पुरै फ्यामिली।
मम्मीले के सिकाउनुहुन्छ तिमीलाई स्पेसल्ली?
मलाई त
आमाको गीत भएको भएर मैले सोधिहालेँ है।
खै के सिकाउनुहुन्छ अब होइन, सानो हुँदा होमवर्क सिकाउनु भएको थियो।
थाहा नै छैन।
म होइन, म खासै कुराको चाहिँ कसैसँग पनि गर्दिनँ क्या। म चाहिँ घरमा हुँदा पनि त्यही हो होइन, रुममा जान्छु टक्क आफ्नो त्यो गर्छु होइन, बजाइरहेको हुन्छु, अनि खाना खाना आऊ भन्नुहुन्छ, ल ल ल आयो आयो मम्मीहरू गयो होइन। त्यस्तो हाम्रो कुरा त्यति नै हो क्या, म खासै कनेक्ट चाहिँ छैन भनौँ न, तर सपोर्टिभ चाहिँ फ्यामिली सपोर्टिभ।
फेरि मनबाट त कनेक्ट छौ, फिजिकल्ली तिमी पो छैनौ होला त त्यहाँनिर, फेरि मनबाट त कनेक्ट छौ नि त।
त्यही हो। फिजिकल्ली चाहिँ हो
आमालाई केही हुँदाखेरि तिमीलाई पनि दुख्छ होला अभियसली।
हो।
तर म यो चाहन्न कन्भर्सेसन भनेको त्यो नहुन त सक्यो, फेरि कसैलाई एकदम रिजर्भ बस्ने बानी पनि हुनसक्छ।
कन्भर्सेसन चाहिँ नहुने होला, त्यही त।
तर एउटा कुरा फेरि यहाँनिर चाहिँ कस्तो हुन्छ भने आफ्नो आमा बासँग आफ्नो फ्यामिलीसँग चाहिँ एकदम चाहेको जति समय चाहिँ बिताइरहनु पर्छ। फेरि त्यो कहिलेकाहीँ लस्ट हुन
मलाई कस्तो छ भने उहाँहरूले चाहिँ ल गर नि त भन्ने चाहिँ हो होइन, सपोर्टिभ चाहिँ छ कि होइन। अनि हाम्रो मतलब कुरा पनि भइरहेको हुन्छ, तर त्यति कुरा पनि हुँदैन कि कसरी भन्ने मैले, त्यस्तो छ।
फेरि यो कुरालाई
तिमी धेरै उहाँहरूसँग टाइम स्पेन्ड गर्दैनौ।
मतलब नजिक हुँदाखेरि चाहिँ होइन, नजिक हुँदाखेरि चाहिँ कुरा भइरहेको हुन्छ होइन। अनि मलाई त्यो मोबाइलमा कुरा गर्दा के गरे जस्तो लाग्छ क्या, जस्तो अहिले हामी कुरा गरिरहेको छौँ नि दाइ होइन, मलाई त्यो नै बेस्ट लाग्छ क्या, मलाई चाहिँ त्यही बेस्ट लाग्छ क्या दाइ। मलाई चाहिँ त्यो फोनमा गर्दाखेरि
तर हो यार, उसलाई फोन गऱ्यो भनेदेखि केही कामले फोन गऱ्यो भने त्यहाँ भनी पनि सकेको हुँदैन, ल दाइ भनेर फोन काटिसकेको हुन्छ।
हो मलाई चाहिँ त्यो त्यस्तो त्यो चाहिँ लाग्दैन कि दाइ। अगाडि हुँदाखेरि चाहिँ हामी कनेक्ट भइरहेको हुन्छौँ होइन, अनि त्यो फोनहरू त्यो गर्दाखेरि चाहिँ मलाई कस्तो कस्तो त्यो मान्छे नै नजिक नभए जस्तो लाग्छ क्या। मलाई चाहिँ मान्छे चाहिँ नजिक हुनु पऱ्यो कि। अब त्यहाँ घरतिर हुँदाखेरि पनि पसल गयो, बाबासँग बस्यो होइन, अनि हजुरआमा भयो घरमा बस्यो सँगै, त्यो चाहिँ मलाई कनेक्ट, त्यो म चाहिँ त्यो हिसाबले सोध्छु कि दाइ, कनेक्ट चाहिँ सँगै हुनु पऱ्यो होइन। मतलब अगाडि हुँदाखेरि नै ल त्यो हुन्छ नि त, के भन्ने त्यसलाई कनेक्ट भए जस्तो फिल हुन्छ क्या मलाई चाहिँ।
ए साथमा हुँदा चाहिँ फेरि साथमा हुँदा अरू सबैलाई बिर्सिने होला।
दाइ होइन बिर्सिने होला मतलब।
भन्न खोजेको त्यहाँ हुँदाखेरि चाहिँ उहाँहरू बढी इम्पोर्टेन्ट भयो। यहाँ जसरी अहिले जस्तो तिमी यहाँ छौ यहीँ छौ होइन, त्यहाँ छौ त्यहीँ हुन्छौ भने जस्तो हो।
हजुर
ए त्यो त राम्रो ठिकै हो, त्यो म पनि त्यस्तै छु लगभग।
हो।
तर फेरि तिमीले भनेको तरिका मात्र नमिले रहेछ।
फेरि दर्शकहरूले उल्टो बुझिदिनु होला।
उसले अहिले त त्यति मात्र क्लिप काटेर चाहिँ मान्छेले त दह्रो गाली खान्छ नि।
हाल्नु आमा के भन्नुहुन्छ
अनि त्यो कस्तो रहेछ भने भोलि तिमीलाई हेट कमेन्टहरू यति आउँछ कि अनफलो गर्न थाल्छ मान्छेहरूले, त्यही भएर मिलायो।
होइन ठिक छ।
त्यो गरे पनि ठिक छ, अनि त्यो गर्नु हुँदैन। तिम्रो लागि त सबै बराबर,
अँ सब बराबर हो मेरो लागि त, कोही को भन्दा कम छैन कि मेरो लागि त।
तर आमाले छुट्टै, आमाको माया छुट्टै हुन्छ होला राज।
अँ बेला बेला फोन गरिराख्नु भएको छ मलाई।
आमाले चाहिँ
अँ मम्मीले चाहिँ कहाँ हो बाबु, ल है बाबु पानीमा रुझेर नहिँड भइराख्नुहुन्छ।
त्यो पानीमा रुझेर नहिँड भन्दाखेरि कोही कोही बेला रिस उठ्छ नि हामीलाई, मम्मीहरूले यसो नगर है, त्यो लड्ला है, त्यहाँ रुझेर हिँड्ने होइन नि पानीमा, ज्वरो आउँछ भन्दा
होइन तर त्यसरी चाहिँ भन्दैन हौ दाइ मलाई त, जसले पनि होइन, मलाई त फ्यामिलीबाट जसले फोन गरे पनि मिदासले बोल्छ क्या दाइ।
होइन, त्यो भन्दाखेरि रिस त्यो मिठासले नै भन्ने हो आमाहरूले, त्यो नगर है भनेर भन्दाखेरि चाहिँ हामीलाई झनक्क रिस उठ्न सक्छ।
हो
तर त्यो फेरि राम्रैको लागि भने उहाँहरूको प्रेम हामी कहिलेकाहीँ देख्दैन नि।
त्यो त हो,
तिमीले त देख्छौ होला कि देख्दैनौ? कहिलेकाहीँ देखिँदैन,
कहिलेकाहीँ देखिँदैन तर पनि देखिन्छ।
थाहा नै हुँदैन है।
त्यो अब राम्रो कुरालाई नै हामीले अर्कै वेमा लिन्छौँ नि त। त्यही
अभियसली। अब राजको फर्दर प्लानहरू के छ?
मेरो त त्यही हो दाइ, अब ओरिजिनल निकाल्ने होइन, म अब त्यही नै गरिरह हो। आइडलमा आएँ, अब जे होस् राम्रै भइरहेछ भनौँ न, आउट भएँ।
अस्ति भेट्ने बित्तिकै पनि ल बहिनी कङ्ग्रेचुलेसन रे, मलाई त सिधै किन भनेको त तिमी आउट भयो।
ए हो, कङ्ग्रेचुलेसन।
सिधै देख्न पाएको छैन के छ पनि होइन, ल बहिनी बधाई छ अरे मलाई त सिधै।
निरज आउट हुँदा पनि ऊ आइपुगेको थियो क्यारे।
अँ मलाई त दोस्त म त आउट भएँ यार भन्छ होइन, अब त्यो आउट त नहुनु पर्ने मान्छे त्यो पनि होइन। अनि त मैले त होइन होला, त्यो जिस्किरहेको हुन्छ क्या दाइ पहिला पहिलामा पनि। अब त्यो टप 14 12 10सम्मै भनौँ न, म आउट नहुँदासम्म पनि म आउट भएँ भनेर अरूलाई जिस्काइरहेको हुन्थ्यो क्या त्यसले। को आउट भयो भनेर सोद्धाखेरि त्यसलाई कलमा मै आउट भएँ यार भनेर त्यो जिस्काइरहेको हुन्थ्यो होइन। त्यही होला नि त भनेर चाहिँ बसेँ। अनि मेरो पालो त त्यहीँ बस, म 5 मिनटमा पुग्छु भनेर चाहिँ म पुगेँ कि। मैले चाहिँ सिधै भिडियो कल गरेँ त्यसले त्यो मेसेज गर्ने बित्तिकै। अनि गएको त हो रहेछ क्या दाइ। सुरुमा त्यहाँ बाहिर त्यो के भन्छ त्यो चिया खाने ठाउँमा भेटेको थियो त्यसलाई होइन, त्यति बेला पनि विश्वास लागेको थिएन क्या मलाई, लागेकै थिएन क्या त्यो आउट भयो भनेर। ल जाम सेटमा आइन् भनेर लगेँ मैले त्यसलाई होइन। अनि त्यो पनि गयो, उज्जवल दाइ पनि हुन्थ्यो, अनि गएँ। अनि त्यसपछि त हो रहेछ क्या दाइ, त्यहाँ प्रोग्राम सुरु भइरहेको थियो त्यो। त्यसपछि चाहिँ बल्ल विश्वास भएको मलाई, ल यो चाहिँ आउट भएर रहेछ है भनेर।
आउट भएपछि के हुन्छ रे?
तर आउट हुन साथै किन चिया खान जान्छन्?
आउट भयो।
म पनि गएको थिएँ। चिया सङ्गीत हो कि त्यहाँ छ नि सेट पछाडि, त्यहाँ लग्नु भएको थियो मलाई, जाउँ चिया खानलाई भनेर।
चिया सङ्गीत सुभाषले हो, उसले ट्रिट दिन्छ आउट भएपछि।
हजुर त्यो भएर कहिले आउट होला भन्ने हो क्या।
होइन, जो आउट हुन्छ सुभाषले एउटा ट्रिट दिँदा हुन्छ। आउट भयो दुःख मानिरहेछ भनेर एउटा आत्मीयता हो सुभाषको, फेरि त्यो महानता पनि हो।
त्योभन्दा अगाडि पनि त्यो अब नराम्रो मानेर नबसोस् भनेर चाहिँ हजुर
त्यो एउटा त्यो के भन्छ
रिफ्रेसमेन्ट।
प्रोत्साहन दिएको कि उस त्यो चिया खुवाएर पनि उसलाई कमसेकम म छु भन्ने देखाएको होला उसले। अब मेरो त फुर्सदै हुँदैन, तिमीहरूलाई थाहा छ, चिया खान जाने नै फुर्सद हुँदैन, त्यही भएर है, नत्र मलाई पनि त्यो मन चाहिँ लाग्छ।
त्यही भएर चिया खाएर फर्केपछि तपाईँलाई भेटाएको थिएँ मैले।
तिमी चाहिँ चिया खान गयो गएनौ?
म दाइ चिया र खाजा खान गएको थिएँ म चाहिँ।
आउट भएर कहाँ गयौ तिमी? ए
मैले भने अब हरेक आउट हुने बित्तिकै चिया खान जानुहुन्छ।
अचम्म के लाग्छ भने
होइन भोक लागिरहेको थियो कि मलाई त आउट भएपछि होइन। अनि कहाँ जाने कहाँ जाने भयो। अनि सुरुमा त एकछिन बसेँ सेटमै, अनि रमाइलै भएको थियो कि दाइ त्यो आउट भएपछि पनि त्यो पछाडिबाटै हेर्न कि होइन, ल यिनीहरूले चाहिँ गरिरहेछ है भनेर पनि होइन। तर स्टिल मिस चाहिँ भइरहेको थियो होइन। अनि भोक लागेको थियो, अनि गएर खाजा खान गयो।
होइन, आउट भएपछि एउटा अचम्म चाहिँ के त्यो जस्तो फर्स्ट हामी दुइटै एउटै डेमा सुट हुने भएको भएर अगाडि एकछिन अगाडिसम्म त्यो सेटमै हुन्छ हो, उसको त्यो त्यहीँनिरको हुन्छ नि त, आइडलभित्र हुन्छ होइन।
हजुर
एकछिनपछि यतापट्टि दर्शकमा ताली बजाएर बसिरहेको हुन्छ। तर
अब एकजना आउट भइसकेपछि पनि अब दर्शक एउटा अझै बढ्यो भन्ने होला नि त।
अनेस्टली जब अनि त्यही भएर म सकेसम्म त्यो सेकेन्ड एपिसोडको बेलामा तलभित्र नै छिर्दै छिर्दै म माथि माथि नै मात्र हुन्छ होइन, किनकि त्यो देख्दाखेरि एकदमै नराम्रो कटक्कै मन खान्छ। अघि भर्खरसम्म त्यहाँ थियो, अहिले आउट पनि यसरी हुन्छ कि सिधै यता पछाडि ब्याक स्टेजमा हुन्छ क्या बिचरा।
अहिले त्यहाँबाट निस्क्यो।
तिमीहरू पनि त्यही भएको थियो नि त।
म पनि एकछिन बसेको थिएँ अनि बस्न नसकेर बाहिर निस्केँ म चाहिँ।
ए हो, ऊ आउट हुँदा त एकदम सबजना, तिमी आउट हुँदा त कोही रोएन नि यार।
अँ दाइ मै खुसी थिएँ।
अब निस्किने मान्छे त रोएको छैन, हामी चाहिँ किन रुने भयो होला नि त।
होइन तर रुनु भएको थियो दाइ
तर होइन, नराम्रो त लागेको थियो है
नराम्रो लाग्यो।
धेरैलाई।
त्यो के अरे जर्नीको भिडियो हेर्दाखेरि चाहिँ अब ला अब चाहिँ निस्किनु भयो है। तर कस्तो नसोचेको मान्छे चाहिँ निस्क्यो कि। फेरि सुरुमै बटममा फर्स्ट टाइम होइन, बटममा परेको फर्स्ट टाइममै निस्किदिरहेको कि। एकैचोटि दुइटा एक्सपिरियन्स एकैचोटि भयो।
दुइटै एक्सपिरियन्स एकैचोटि भयो। जे होस् होइन रमाइलो चाहिँ त्यो त्यसको नि त्यो के भन्छ त्यो छुट्टै थियो कि त्यो माहौल पनि।
ओके,
अब त्यहाँ पुग्दाखेरि चाहिँ अब उहाँलाई चाहिँ राम्रो एक्सपिरियन्स होइन, एउटा एक्सपिरियन्स लिन पाउनु भयो। तर हामीलाई चाहिँ त्यहाँ सकेसम्म चाहिँ त्यहीँ नपुगोस् त्यहीँ नपुगोस् भन्ने हाम्रो चाहिँ हुन्छ नि सोच।
होइन म त फेरि यस्तो पनि हो क्या, अब पहिला पहिला पनि लिन्थ्यो नि त बटमको नामहरू होइन, अनि म भनिरहेको थिएँ राज सामी राज सामी होइन, त्यो बटम तिनजना, अब बटममा परेको तिनजनालाई बोलाउँछु कृपया स्टेजमा आइदिनु होला भनेर आसिफ दाइले भन्नुहुन्छ नि त्यति बेला होइन, राज सामी राज सामी राज सामी भनिरहेको हुन्थ्यो होइन, परेन क्या म कहिले पनि।
पर्यो अनि एकैचोटि ब्ल्याट्ट निस्क्यो।
त्यो दिन त ल है राज सामी राज सामी भन्यो पऱ्यो होइन, म त खुसी नै भएर गएको थिएँ क्या दाइ बटममा पर्दा पनि होइन।
म निस्किन्न भन।
ल टक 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 भयो त्यसपछि ल त्यसपछि पुरा यस्तो गरेर बसेँ, त्यसपछि त उडेँ। त्यसपछि
मैले भने नि सुरुको एक्सपिरियन्स दुइटै एकैचोटि भयो।
होइन मलाई त मिलन पनि उड्ला जस्तो लागिरहेको थियो होइन।
तर एभ्री टाइम दाइ चाहिँ बटममा परे पनि सेफ चाहिँ हुने।
मिलन है, जहिले बटममा परेर सेभ भइरह।
प्राय बटममा चाहिँ परिरहेको हुने अनि फेरि सेफ पनि हुने।
तिमीलाई थाहा छ कि छैन, पोहोर पनि करण
म जिस्काइरहेको हुन्थेँ कि
सुनेको थिएँ मैले।
बटममा एकदम धेरै पर्थ्यो, तर उही विनर भएको लास्टमा।
अन्त
हो। अब यसपालि त्यो त्यस्तो नहोला होइन, भोटिङ अब भोटिङकै हो।
भोटिङ हो है, अब कसको धेरै भोट आउँछ, अब भोटमा त टक्कर पर्ला नि त, अनि त्यो अनुसार त अब विनर हुने हो नि।
अभियसली जे होस्। अनि तिमीलाई त्यो भनेपछि त्यो यस्तो गरेर बस्दाखेरि त यो मिलनै आउट हुन्छ भन्ने लागिरहेको थियो।
मैले होइन मैले कस्तो हुन्छ भने यसो चाहिँ यस्तो गरेको थिएँ कि सबैले यस्तो गर्थ्यो नि त त्यहाँ अगाडि स्टेजमा गएर होइन, अनि मैले यस्तो गरेँ होइन कस्तो हुने रहेछ भनेर, अनि मैले टोपी थियो कि निरज के
म पनि गरिदिउँ न भनेर गरेँ होला।
ए टोपी।
अनि टोपी टोपी भन्ने नामै त्यो बिर्सिने कि, त्यसलाई हेरेँ है, त्यो चाहिँ ल त्यो चाहिँ फेरि सिरियस भएको छ कि, म चाहिँ हाँसिरहेको छु, त्यो चाहिँ सिरियस भएको छ कि, अनि त्यसपछि उडेँ।
अब उसको फेरि दुइटै बेस्टिजहरू होइन, तिमीहरू मिलन पनि तिमी पनि मेबी निरजको तिमीहरू एकदम
हो पहिला मेरो रुम पार्टनर थियो, त्यसपछि मिलनको भयो।
के के भयो तिमीहरू त्यो साँच्चै किन त्यसले रुम चेन्ज गरे हो?
ए यस्तो थियो, म चाहिँ खास अब त्यति रियाज हान्दिनँ होइन, बिहान उठ्ने बित्तिकै
हान्दैन रियाज पनि हान्ने रहेछ है।
गर्दिनँ, रियाजले हान्ने हो
रियाज त्यति हान्दिनँ क्या म चाहिँ होइन, गर्दिनँ क्या रियाज चाहिँ होइन, बिहान उठ्ने बित्तिकै गर्ने भनेको अब होइन त्यो बजाएर चाहिँ त्यो नोट टु नोट त्यो बजाउन चाहिँ मजा आउँछ होइन, त्यो रियाज चाहिँ हा गर्दै रियाज चाहिँ म गर्दिनँ कि। अनि मैले रियाज गरेको भनेको नि राम्रोसँग यहीँ आएर हो, आइडलमै आएर होइन।
ए ओके,
अनि त्यसपछि रुममा पनि त्यसले चाहिँ वाइल्ड रियाज गर्थ्यो क्या दाइ होइन, बिहान गर्थ्यो दिउँसो गर्थ्यो। अनि बिहान चाहिँ अब त्यसलाई पनि लाग्यो कि मलाई इरिटेट भइरहेछ भनेर होइन, मलाई त इरिटेटै लाग्थ्यो रियाज होइन, बिहान आएर हा त्यो होइन होइन गर्नुपर्छ दाइ, एउटा त्यो बेस नै हो त्यो होइन, बलियो बनाउनु छ भने।
ए ओके,
तर मलाई चाहिँ मैले चाहिँ त्यो हिसाबले लिन्थेँ कि त्यति बेला होइन। अनि त्यसपछि त्यसले पनि ल दोस्त म त रुम चेन्ज गर्दैछु भन्यो, अनि ल ल जान्छ भनेर पठाइदियो होइन, गयो होइन। त्यसपछि एक्लै भयो रुममा। अनि त्यति बेला चाहिँ अनि खासै अनि त्यो चाहिँ जे होस् त्यसले चाहिँ राम्रै पार्टनर पाएको हो। पछि दुईजना सँगै बसेर रियाज गर्ने होइन, पछि धेरै कुरा सिक्यो उसले पनि, जे होस् राम्रै भयो भन्छु म चाहिँ, ऊ गएको पनि राम्रै भयो भन्छु, किनभने उसले पनि सिक्न पायो नि त धेरै कुरा उसँग, त्यही भएर
हो हो मिलनबाट हो। फेरि इन्डियाको क्लासिकलमा यस्तो रियाजहरूमा छुट्टै हुन्छ क्या उनीहरूको है, त्यो अर्कै लेभलको हुन्छ कि न, खतरा क्लासिकल गाउन सक्छ नि।
छुट्टै हुने भने है।
अब सिङ्गरहरूलाई चाहिँ जसले पनि जुन पनि गीत गाउन जस्तो सक्छ जस्तो लाग्ने क्या हामीलाई चाहिँ हेर्दाखेरि चाहिँ, तर त्यस्तो हुँदैन हो।
त्यस्तो त हुँदैन। अब हामीले पनि कहिल्यै नउठाएको गीत अब हुन्छ नि, सुनेको गीत अब कति त उठाएको हुँदैन नि त, अनि त्यो उठाउँदाखेरि चाहिँ गाह्रै हुन्छ।
उठायो भने चाहिँ सक्छ,
सक्छ उठायो भने त
जस्तो पनि गीत गाउन सक्छ।
जस्तो
हुन्छ, तिमीले त गायौ पनि के अरे, रक गीत पनि गायौ के अरे
र गाएँ मैले त
होइन,
है त्यो के अरे त्यो के अरे त्यो
सा
फिल्मको पनि
कुन हे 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 गर्दै होइन।
कर्णाली।
सोध्नै केही छैन जस्तो छ। ल,
एकछिन एकछिन, तपाईँको बारेमा नि केही भनिदिनुहोस् न त।
मेरो बारेमा तिमीहरूलाई सबै थाहा छ,
नाइ, हामी दर्शक सुन्न चाहन्छौँ,
मेरो दर्शकहरूलाई सबै थाहा छ।
भन्नु न त।
त्यही त यहाँ आयो, गफ लायो, यही कता कता गऱ्यो, अनि हल्ला हल्ला गऱ्यो, बस्यो।
एउटा गीत गाइदिनुहोस् न त।
के यो चाहिँ तिमीले, ल म एउटा गीत गाउँछु, तिमीहरूले म कस्तो खाले सिङ्गर हो कमेन्ट गर।
ओके,
कुन गीत गाउँ, कुन कस्तो खाले गीत गाउँ?
जुन भयो नि गाउनु दाइ।
जुन भयो नि हुन्छ।
नस सकुण्डल गलस मुण्ड माला रे, नस सकुण्डल गलस मुण्ड माला रे, हो मोतिया हारन मोतिया हारन तिया बिज्यात रुद्रायणी देवी जय महामाई श्रीकाली देवी भवानी, रुद्रायणी देवी जय महामाई श्रीकाली देवी भवानी। नस सकुण्डल गलस मुण्ड माला रे, हो मोतिया हारन मोतिया हारन तिया बिज्यात रुद्रायणी देवी जय महामाई श्रीकाली देवी भवानी।
तर त्यो गला घुमाउनु चाहिँ यसो गर्नुभएको घुम्दैन भनेर हो।
जय रुद्रायणी देवी। रुद्रायणी। Comment please.
होइन राम्रो छ दाइ।
होइन, राम्रो गाउनुभयो।
कस्तो हावा कमेन्ट गरे। म काठमाडौँ आउन सक्छु कि सक्दिनँ?
होइन, अझै अलिक पुग्दैन, नेक्स्ट टाइम।
जज ऊ नै हो जज त इन्दिरा।
टेक्निकली तपाईँ विक हुनुहुन्छ।
हजुर, टेक्निकली चाहिँ तपाईँ विक हुनुहुन्छ। सो हजुर चाहिँ एकदम वेल प्रिपेयर भएर चाहिँ नेक्स्ट टाइम आउनु होला।
मेरो पडकास्टको रेगुलर एकजना भ्युवर भनेको इन्दिरा दिदी पनि हो नि।
हो र?
दिदीले जहिले भनिरहनु भएको हुन्छ
त्यसो स्योर हेर्नुहुन्छ होला।
100% 100% उहाँले सब्सक्राइब गरेर राख्नु भएको छ।
मलाई के के भन्यो होला, जागै नि इन्दिरा म भन्छ ऊ भनेर।
ओके, अन्त्यमा उसले चाहिँ तिम्रो टी सर्टमा जहिले पनि भगवानको प्रिन्ट हुन्छ, भैरवको प्रिन्ट भएको टी सर्ट मात्र लाउँछौ है, भित्रबाट भए पनि लाउँछ उसले, बाहिर कुनै लाउनु पर्यो फेसनको लागि, अब आइडलमा डिजाइनरहरूको लुगा लाउनु पर्यो भने पनि उसले भित्र चाहिँ लाउँछ।
हजुर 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 हो
वाइ
त्यो मलाई लाउन मन लाग्छ कि दाइ, मतलब छुट्टै त्यो एनर्जी फिल हुन्छ कि मलाई चाहिँ।
हो?
हो मैले अब पोजिटिभ एनर्जी के तपाईँको होइन, त्यो कस्तो हुन्छ भने त्यो पुरै त्यो नचाहिने कुरै नष्ट गरिदिनु हुने जस्तो हुन्छ कि,
पोजिटिभ एनर्जी आउने होला नि त।
के अरे
नचाहिने कुराहरूले जस्तै एट्र्याक्ट गरिरहेको हुन्छ नि, जस्तै आँखा लगाइरहेको हुन्छ नि, त्यो नि हटाइदिनु हुने जस्तो त्यो फिल चाहिँ त्यस्तो लाग्छ क्या मलाई चाहिँ।
तिमी यो चिजहरूलाई मान्छौ?
म मान्छु दाइ, मान्छु दाइ।
आँखा लाग्ने यताउता?
म आज पुरै कालो लाएर आउनु लाग्थेँ होइन, कालै मात्र लाउँछु नि त मैले, पुरै कालो लाएर आउनु लाग्थेँ। अनि मलाई ठ्याक्क यो मैले ल्याएको थिएँ कि यो पोखराबाट मगाएको थिएँ, यो यहाँ नभएर कि काठमाडौँमा खोजेको यो प्रिन्टको, यो सागर दाइले पनि यही प्रिन्ट लाउनुहुन्छ नि त होइन,
ए यो प्रिन्ट के सागर, कुमार सागर, ए अँ
कुमार सागर दाइ हजुर होइन। अनि टक्क राम्रो लाएर खोजेको, अनि पोखरामा रहेछ, अनि मगाएँ होइन। जे होस् मलाई चाहिँ एनर्जी नै आउँछ कि दाइ, अब प्रीदेखि नै लाएर बसिरहेको छु नि त, तपाईँले देख्नु भएको छ होइन, त्यो मलाई त्यो छुट्टै एनर्जी नै छुट्टै आउँछ।
हो हो हो।
तपाईँ पनि लाएर हेर्नु न एकचोटि, अब त्यस्तो तपाईँलाई फिल नहोला होइन, तर त्यो त्यो तपाईँको त्यो नै त्यो छुट्टै हुन्छ कि, सोच्ने त्यो हुन्छ नि तरिकै छुट्टै लाग्छ कि तपाईँलाई।
माइकभन्दा टाढा गइसक्यो तिमी।
ए त्यो हुन्छ नि कस्तो के त्यो खुला संसार जस्तो लाग्छ कि मलाई चाहिँ।
यो
अब मलाई चाहिँ त्यस्तो फिल हुन्छ है दाइ।
भैरव कमानी लेख्या हो त्यहाँ?
कुमारी दाइ।
ए भैरव कुमारी। ए ओके, कसो रिको, ए ओके अँ रहेछ।
रि स्टोरबाट चाहिँ ल्याएको हो यो।
ए कुमारी जननी देवी।
हजुर।
ए त्यहाँ त मन्त्र पनि रहेछ।
छ होला दाइ, के के छ कुमारी।
तिमीलाई चाहिँ यो जे होस् यो प्रिन्ट चाहिँ त्यो भाइबको लागि लगाइरहेको हुन्छौ,
भाइबको लागि भन्दा नि मलाई लाउन मन लाग्छ दाइ।
पोजिटिभ इनर्जीको लागि।
हजुर हजुर।
तिमीले पिट्टुले चाहिँ भगवान्हरू केही मान्छ कि मान्दैन?
मान्छु।
के मान्छौ तिमी विशेष त कुन कुन भगवान्लाई बेसी मान्छौ?
त्यस्तो कुन भन्ने चाहिँ हुँदैन, अब सबै भगवान् चाहिँ मेरो लागि बराबरै हो।
हुँदैन? स्पेसली व्रत सर्त बस्ने, एकदम मन्दिर जाने?
नाइ, त्यस्तो त मलाई ग्यास्ट्रिक हुन्छ, म बस्दिनँ।
व्रत बस्दैनौ?
तर बस्न चाहिँ मनपर्छ।
बस्नुपर्छ नि खासमा।
हजुर।
त्यो व्रत बस्दाखेरि पनि पोजिटिभ
हो म नि बस्या हो क्या दाइ, ब्रदर ग्यास्ट्रिक भइरहेको।
मलाई एकदम धेरै ग्यास्ट्रिक हुन्छ नि त, अनि त्यही भएर चाहिँ हजुर सक्दिनँ म खाली पेट बस्नलाई चाहिँ।
त्यस कारणले गर्दा
होइन खानुपर्छ होइन, बस्ने चाहिँ बस्छ होइन, तर एकचोटि मैले पनि ट्राई गरेँ हो क्या दाइ होइन, अनि भएन, यो हुँदैन, खानुपर्छ भन्ने लाग्यो होइन, अनि खाएर अँ
खाएर व्रत बस्ने नि, फलफुल खान मिल्छ।
होइन, तर एकचोटि चाहिँ मलाई त्यो ग्यास्ट्रिक भएर चाहिँ एकदम धेरै गाह्रो भएर चाहिँ मलाई हस्पिटलै लानु परेको थियो कि, अनि पानी नै चढाउनु पऱ्यो नि त, अनि त्यही भएर चाहिँ एकदम डर लाग्छ मलाई।
ओके ल गाइज, फेरि पनि तिमीहरूको ओरिजिनल आउँदाखेरि यताउता हुँदाखेरि हामी पडकास्ट गर्ने नै छौँ। आजको मेबी कस्तो भयो थाहा छैन, मैले केही अब तिमीहरूसँग गफ गर्नलाई अब धेरै प्रिपरेसन पनि गरेको पनि थिएन मैले।
हजुर।
सबै कुराहरू आयो कि छुट्यो?
आयो। छैन।
आयो, छुट्न त धेरै चिज छुटेको छ। तिमीहरूको लाइफको पाटो कहाँ यति मात्र हो जति मैले कोट्याएँ होइन।
हजुर।
धेरै कुराहरू गर्नुपर्छ अब एकैचोटि फेरि पछि पनि
पछिको लागि पनि राखौँला।
साँच्नु पऱ्यो नि। अहिले सबै सकाएर कहाँ भयो होइन राज?
त्यही त,
ओ दाइ
अब साँचेर राख्नुपर्छ होइन, सबै चिजहरू साँचेर राख्नुपर्छ।
हो साँच्चै राख्नुपर्छ।
अब अहिले तिमीहरूलाई बोलाइहाल्नुको कारण चाहिँ अब पछि तिमीहरू अब ठुलो स्टार भएपछि त अभियसली मेरो पडकास्टमा आउँदैनौ,
तपाईँले बोलाउनु भयो भने त आइहाल्छौँ नि।
हौ तपाईँले बोलाउनु पऱ्यो दाइ।
तपाईँले बोलाउनु पर्यो, सम्झिनु पर्यो।
अभियसली सम्झिनेछु। फेरि पनि तिमीहरूको ओरिजिनल आउँदा अरू अरू लाइफको पाटोहरू कोट्याउन मन लाग्दाखेरि कुनै पनि टाइममा मैले बोलाउन सक्ने सम्भावना रहि नै रहन्छ।
हजुर।
सो आजलाई चाहिँ यति नै। Thank you यहाँ आइदिएकोमा। र आजको के रमाइलो भयो? के
ए मजा आयो दाइ
रमाइलो, एकदम
भयो, कस्तो भयो?
मलाई त,
रमाइलो भयो?
एकदम रमाइलो।
टाइम बितेकै थाहा भएन दाइ।
भएन? ओके,
कसैको पडकास्ट त कस्तो सिरियसवाला हुन्छ नि त, यो चाहिँ कस्तो फन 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 भयो आजकोमा चाहिँ।
फनै गर्नु पऱ्यो नि।
हजुर।
ल हस्, thank you so much guys.
Thank you,
यो आइदिएकोमा चाहिँ हाम्रो साइडबाट, यो हाम्रो हुम्टोको तर्फबाट, हुम्टो नेपालको तर्फबाट तिमीहरूलाई एउटा यो दुवैजनाको लागि बराबर हो, यो पिट्टुको लागि हो।
हुन्छ।
ए ओके, ल अहिले साट्दा भइहाल्यो नि होइन। ल राज, यो हुम्टो नेपालको तर्फबाट, यो हुम्टो नेपालमा चाहिँ Hiking ट्रेकिङको लागि सबै सामानहरू पाइन्छ, जे जे चाहिन्छ।
ए मैले लिने? ए ल ल धन्यवाद दाइ, will to go. हजुर हजुर ल दाइ।
पिट्टु,
thank you. खोलेर हेरौँ के के।
तपाईँहरूलाई हाइकिङ जान पऱ्यो भने, ट्रेकिङ जान पऱ्यो भने चाहिँ हुम्टोमा जानुभयो हुन्छ, सपिङ गर्नु पऱ्यो
हजुर।
ए
भनेदेखि। If you want खोलेर हेरे पनि हुन्छ अहिले नै।
होइन, ठिक छ।
Okay, thank you so much आइदिनु भयो। लास्टमा एउटा सुन्ने हो त कि रमाइलो गर्ने हो,
ल
हुन्छ
केही एउटा गीत गाउँदै एन्ड गर्ने हो?
हुन्छ हुन्छ।
हुन्छ।
कुन गीत गाउने?
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो च्यानल खाली पृष्ठलाई सब्सक्राइब गर्नुहोस्। हामी गीत गाएर एन्ड गर्छौँ। सब्सक्राइब सँगसँगै छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुपर्छ, किनकि नोटिफिकेसन आउँदैन। त्यसो गरेन भने नयाँ पडकास्ट आएको थाहा हुँदैन। कहिलेकाहीँ नयाँ टपिकहरू भइरहेको हुन्छ, त्यत्तिकै रिकमेन्डेसनमा नआउन सक्छ। सो सब्सक्राइब गर्न एकदम धेरै जरुरी छ र कमेन्ट गर्नुहोस् आजको एपिसोड कस्तो भयो, पिट्टु र राजलाई तपाईँहरूले म्युजिकल इन्डस्ट्रीमा कति देख्न चाहनुहुन्छ, कहाँसम्म देख्न चाहनुहुन्छ, कुन लेभलमा देख्न चाहनुहुन्छ भनेर पनि तपाईँहरूले कमेन्ट मार्फत भनिदिनु पर्नेछ। अदरवाइज उनीहरूलाई पनि थाहा हुँदैन कि हामीलाई दर्शकहरूले कति खोजिरहनु भएको छ भनेर। Thank you so much. हामी गीत गाएर दुईजना बुलन्द एकदम दमदार धमाकेदार सिङ्गरहरूको आवाजमा अब सुन्दैछौँ। ल।
चमेली फुल।
आउनु है तिमी रङ्गिन छाई बिहानी को किरण र हावा सरी छाइदेऊ तिमी चमेली फुलको बास्ना झैँ बिहानी सबेर घामको किरण झैँ चाल पाइला सँगसँगै टप्प टप्प हिँडेर कोर्नु छ कथा हाम्रो गन्तव्य पुगेर सँगसँगै पाइला चालाउन
चमेली फुलको बास। मलाई त नआउने रहेछ।
जुनीभरि मेरै हुनु ल।
ताली बजाउँ।
हा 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 हा।
आइदेऊ तिमी चमेली फुलको बास्ना झैँ
चमेली फुलको बास्ना झैँ बिहानी सबेर घामको किरण झैँ चाल पाइला सँगसँगै टप्प टप्प हिँडेर कोर्नु छ कथा हाम्रो गन्तव्य पुगेर।
त्यो किरण टिपेर। Thank you, thank you, thank you, thank you so much.
ल दाइ,
Tudung Tung Stories with Sujan.
Hello.
Stories with Sujan.